नमस्कार। आज मिति 2077 साल 1 महिना 12 गतेका दिन तपाईहरू समक्ष म टीकाराम उप्रेती फेसबुक लाइभमा नौ श्रृङ्खला लिएर जोडिएको छु। सदाझैँ आज पनि हाजिर जवाफका केही प्रश्नहरू सङ्कलन गरी आएको छु। भनिन्छ नि, शिक्षा बिनाको जीवन पनि एउटा दृष्टिविहीन व्यक्ति जस्तै हो। सिक्ने, सिकाउने र सम्झाउने गुण व्यक्तिमा रहेन भने जिउनुको अर्थ छैन। अतः यस कार्यक्रम हेरेपछि निम्न कुराको अपेक्षा गरेको छु। नम्बर 1, सृजनात्मक र रचनात्मक क्षमताको विकास होस् भन्ने कुरा मैले सोचेको छु। यो कार्यक्रम हेरिसकेपछि मलाई यहाँ हेरिराख्नु भएको छ चुडामणि पाण्डे, त्यसै गरी पुष्पा धमला, त्यसै गरी अशोक दाहाल नमस्कार भन्दै हुनुहुन्छ। प्रकाश बुढाथोकीले पनि हेरिराख्नु भएको छ। सुमन घिमिरे, पत्रकार सुमन घिमिरेले पनि हेरिराख्नु भएको छ। कडरिया नकुलले पनि हेरिराख्नु भएको छ। कमला शिवाकोटी घिमिरेले पनि हामीलाई हेरिराख्नु भएको छ। मनिष चौलागाई दाईले पनि हेरिराख्नु भएको छ। सुमन घिमिरेले हेलो भन्दै हुनुहुन्छ। पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ। अब तपाईहरूको नाम म पढ्ने नै छु। बुद्धि दवाडी, आदरणीय दाई बुद्धि दवाडीले पनि हेरिराख्नु भएको छ। र यस कार्यक्रमपछि यसबाट के कुरा पाउन सकिन्छ भन्ने कुरामा नम्बर 1, सृजनात्मक र रचनात्मक क्षमताको विकास होस् भन्ने कुरा यो कार्यक्रम हेरिसकेपछि मैले त्यो कुरा बुझेको छु। त्यसै गरी खोज्ने, हेर्ने र मनोरञ्जन मात्र नभई ज्ञान आर्जन गरी व्यवहारमा प्रयोग गर्न यो यसको अपेक्षा हो यो कार्यक्रम सकिसकेपछि। र तेस्रोमा समयको सदुपयोग गर्ने बानीको विकास होस् भन्ने कुराले चाहिँ मैले यो अलिकति हाजिर जवाफका केही प्रश्नहरू खोजेर ल्याएको हुँ। र चौथो छ, पुरस्कारका लागि मात्र नभई सामाजिक मूल्य मान्यतालाई जोगाउनको लागि पनि केही गर्न सक्छौँ भन्ने कुरा चाहिँ केही प्रश्न र प्रश्न उत्तरका माध्यमबाट तपाईँहरूसँग जोडिएको छु। यहाँ हेरिराख्नु भएको छ इन्दिरा अग्रवाल, उहाँले पनि हेरिराख्नु भएको छ। रामप्रसाद शिवाकोटीले लु बाबु रमाइलो गरौँ भन्दै हुनुहुन्छ, ठिक छ। अहिले हरि कुमार कटुवाले गुड इभिनिङ हजुर भन्दै हुनुहुन्छ, ठिक छ। सीता उप्रेतीले पनि हामीले हेरिराख्नु भएको छ। ओम प्रकाश निरौला, उहाँलाई एकचोटि सबैले लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। आजको प्रायोजक ओम प्रकाश निरौला उहाँ आइसक्नु भएको छ। मैले अलिकति सामान्य परिचय भनिसकेको छु र आजको चाहिँ प्रायोजक को हुनुहुन्छ भन्ने कुरा एउटा जिज्ञासा रहन सक्ला, उहाँले पनि हेरिराख्नु भएको छ। सञ्जय गुरागाईले पनि हामीले हेरिराख्नु भएको अवस्था छ। प्रभा चुडाल र दीप कटवाल, यसरी तपाईँहरूले हेरिराख्नु भएको अवस्था छ। इन्दिरा अग्रवालले पनि हाई भन्दै हुनुहुन्छ। माधव भट्टराईले दाजु नमस्कार भन्दै हुनुहुन्छ। ठिक छ, तपाईँहरूको म कुरा नामहरू अहिले पढ्ने नै छु। र आजको इन्दु गुरागाईले पनि हेरिराख्नु भएको छ। र आजको प्रायोजक को हुनुहुन्छ भन्ने कुरामा एकदम सबैले एकदम लाइक गरेर, एकदम धेरैभन्दा धेरै लाइक गरेर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आज मैले त्यस्तो विज्ञापन गरेको थिएन, म लाइभमा यतिखेर आउँछु भनेर त्यसरी गरेको थिएन। त्यही पनि तपाईँहरू मलाई साथ सहयोग तपाईँहरू दिइराख्नु भएको छ। लम्साल शिवले पनि हामीसँग जोडिनु भएको छ, तपाईँलाई स्वागत छ। सृजना बराल सुवेदीले पनि हेरिराख्नु भएको छ। अम्बिका नेउपानेले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजक को हुनुहुन्छ भन्ने कुरामा म तपाईँहरूलाई चिनाउन गइरहेको छु। सकारात्मक सोच भएको, प्राज्ञिक, प्राविधिक र मनोवैज्ञानिक पक्ष बलियो भएको, समाज रूपान्तरणप्रति सक्रिय हुने, गाउँघरमा भएका सामान्य समस्याहरू सजिलै समाधान गर्न सक्ने क्षमता भएको, विलक्षण, मेधावी, माया, मोह र स्नेह, त्याग, तपस्या र परोपकारी आदि गुण देखिने, बाटोघाटो, मठ मन्दिर र दुःख परेका मानिसलाई सहयोग गर्न खोज्ने अति मिलनसार व्यक्तिको रूपमा आजको प्रायोजक हुनुहुन्छ। र यतिले मात्र होइन, उहाँको यतिले मात्र परिचय पुग्दैन। सञ्जय दवाडीले पनि हेरिराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। ज्योति कट्टेले पनि हेरिराख्नु भएको अवस्था छ। बालकृष्ण ढकाल, आदरणीय दाई बालकृष्ण ढकालले पनि हेरिराख्नु भएको छ। आजको प्रायोजक को हुनुहुन्छ भन्ने कुरा सबैलाई कौतूहलता होला। सबैले एकचोटि लाइक गरिदिएर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। पारू सिटौलाले पनि हेरिराख्नु भएको छ। यसरी तपाईँहरूले साथ सहयोग दिइराख्नु भएको छ। मलाई लाग्छ तपाईँहरूले आज प्रायोजक को हुनुहुन्छ भन्ने खालको एउटा कौतूहलता मनमा रहेको होला। उहाँ हुनुहुन्छ रत्तमाई 8 नगरपालिका अन्तर्गत रहनुभएको छ। हाल इटहरी उप महानगरपालिका वडा नम्बर 8 र उहाँ मेडिकल ल्याब टेक्निसियन MLT सम्बन्धी उहाँले अध्ययन गर्नुभएको छ। त्यति मात्र होइन, विविध सामाजिक सङ्घ संस्थाहरूमा संलग्न हुनुहुन्छ र इटहरी अस्पताल व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुनुहुन्छ। यसरी हामीले प्रायोजक खोज्ने क्रममा एकदमै राम्रो व्यक्तित्व हामीले पाएका छौँ, एकदमै सामाजिक व्यक्तित्व पाएका छौँ। सङ्गीता खड्काले पनि नमस्कार भन्दै हुनुहुन्छ, मेरो पनि नमस्कार। सुबोध बाबु पराजुले पनि हेरिराख्नु भएको छ, रमेश पाण्डेले पनि हेरिराख्नु भएको छ, नवराज घिमिरेले पनि हेरिराख्नु भएको छ, रोहित शिवाकोटीले पनि हेरिराख्नु भएको छ। र तपाईँहरूले आफ्नो फेसबुक पेजबाट लाइक, सेयर, कमेन्ट गरिदिनु होला र आजको प्रायोजकको परिचय गराउने क्रममा छु म। त्यसै गरी इटहरी अस्पताल व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुनुहुन्छ र सर्जिकल तथा ल्याब र औषधिको व्यवसायी पनि हुनुहुन्छ र 2053 सालमा एसएलसी दिएर धेरै राम्रो प्रतिभाशाली व्यक्तित्वको रूपमा चिनिने हुने उहाँ हुनुहुन्छ ओम प्रकाश निरौला। सबैले एकचोटि लाइक कमेन्ट गरेर उहाँलाई एकदमै स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ओम प्रकाश निरौला आजको प्रायोजकको रहनुभएको छ। ओम प्रकाश निरौला उहाँले प्रायोजक गरेर तपाईँ हाम्रो बसाइलाई फेरि जोडिदिनु भएको छ। उहाँको स्वागतको लागि ओम प्रकाश निरौला, यो नाम हामी बिर्सँदैनौँ, ओम प्रकाश निरौला र उहाँको साथ सहयोगले गर्दा आज कार्यक्रम चलेको छ। समीर प्रसाई पनि हामीसँग जोडिनु भएको छ, मनोज भट्टराई पनि हामीसँग जोड्नु भएको छ, तिलक ब्रो पनि जोड्नु भएको छ। तपाईँहरूको नाम अगाडि मैले कतिपय छुटाएँ होला, त्यसमा क्षमा माग्दै मैले प्रायोजक को हो उहाँको परिचय सामान्य कुराहरू मैले चिनाइसकेँ। रमेश घिमिरेले पनि हामीलाई हेरिराख्नु भएको छ। यति गरिसकेपछि आज विशेष धन्यवाद को कोलाई गर्ने भन्ने कुरामा चाहिँ मैले एउटा सामान्य सोच बनाएर विशेष धन्यवादमा मैले 5जना व्यक्तिहरूको नाम यहाँ लिएर आएको छु। प्रकाश नेउपानेले स्वागत छ भन्दै हुनुहुन्छ र मैले 5जना व्यक्तिहरूको चाहिँ नाम लिएको छु विशेष धन्यवादको रूपमा। नम्बर 1 मा हुनुहुन्छ नेत्र प्रसाद उप्रेती, अहिले उहाँ उलाबारी हुनुहुन्छ। उलाबारी उहाँको पनि विशेष केही परामर्श सहयोग रहेको थियो। भोजराज दाहालले पनि हेरिराख्नु भएको छ। त्यसै गरी दोस्रो नम्बरमा हुनुहुन्छ बुद्धि रमन दवाडी, उहाँ अहिले विराटनगरमा हुनुहुन्छ। उहाँलाई पनि मैले आज विशेष धन्यवादको रूपमा राखेको छु। त्यसै गरी तेस्रो नम्बरमा हुनुहुन्छ प्रकाश नेउपाने, प्रकाश नेउपाने बिर्तामोड 3, उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ। र त्यसै गरी भरत जिम्मा रतौमाई 8, उहाँ पनि एउटा मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि मैले विशेष धन्यवादको रूपमा लिएको छु। र त्यसै गरी आजको विशेष धन्यवादको रूपमा रमेश घिमिरे रतौमाई 8, उहाँलाई पनि मैले धेरै सम्झेको छु। तारानाथ सुवेदीले पनि हेरिराख्नु भएको छ, टेक छेत्रीले पनि हेरिराख्नु भएको छ, तारा सिग्देल दवाडीले पनि स्वागत छ टिका बाबु भन्दै हुनुहुन्छ। हिजो उहाँको प्रायोजक गरिदिनु भएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। कैलाश लुटेले पनि ओके ब्रो भन्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन डियर भन्दै हुनुहुन्छ। ठिकै छ, तपाईँहरूको कमेन्ट म अहिले पढ्नेछु। र आठौँ श्रृङ्खला अब यो गरिरहँदा हामीले परिचय खण्ड सकेर हामीले फटाफट कार्यक्रमको नियम पढिसकेर हामी प्रश्नतिर केन्द्रित हुन्छौँ। र आज यो अवस्थामा आइसक्दाखेरि चाहिँ आजको निर्णायक मण्डलमा शिव लम्साल हुनुहुन्छ। निर्णायक उहाँले निर्णय गरिदिनुहुन्छ। कतिपय अर्याल सोमु भाइ पनि म देखिरहेको छु, उहाँ पनि आइसक्नु भएको छ, जोडिसक्नु भएको छ। आठौँ श्रृङ्खलासम्म प्रायोजन गर्ने नामावलीको म नाम पढेर सुनाउँछु। पहिलो प्रायोजन गर्नुभएको थियो ज्योति कटेल, रतौमाई 8, हाल काठमाडौँ हुनुहुन्छ। त्यसै गरी दोस्रो खडानन्द ढकाल, अहिले रतौमाई 8, र तेस्रोमा हेमन्त खतिवडा उलाबारी, हाल दक्षिण कोरिया हुनुहुन्छ। त्यसै गरी चौथोमा जनार्दन बास्तोला, रतौमाई 8, हाल पोखरा हुनुहुन्छ। त्यसै गरी शिव लम्साल, आज जज पनि हुनुहुन्छ उहाँ, उहाँले जजको पनि निर्णायकको भूमिका खेल्दै हुनुहुन्छ। शिव लम्साल रतौमाई 8, छैटौँमा सोमनाथ अर्याल रतौमाई 8 र सातौँमा भूपाल बुढाथोकी, हामीले 100 सयको रिचार्ज कार्ड बाँडेर उहाँलाई पनि सातौँ नम्बरमा हामीले स्थान दिएका थियौँ। र आठौँमा तारा सिग्देल दवाडी, उहाँले पनि विराटनगरको हुनुहुन्छ। उहाँले पनि केदार चौलागाई म हेरिरहेको छु, उहाँलाई पनि मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ। केदार चौलागाईले गुड वर्क भाइ भन्दै हुनुहुन्छ। ठिक छ, तपाईँहरूको माया। किशोर कुमार कटुवाले पनि हिजो प्रश्न मिलाउनु भएको थियो, उहाँ पनि आइसक्नु भएको छ। र आजको प्रायोजक हुनुहुन्छ ओम प्रकाश निरौला। एकचोटि सबैले लाइक गरिदिनु हुन, पहिलो हाम्रो स्टेप लाइक छ, त्यस पछाडि हामी आदेश दिन्छौँ र हामी प्रश्नतिर मोडिन्छौँ। पहिले नियम पढ्छु म। पहिलो नियम छ, प्रत्येक प्रश्न मिलाए बापत रु 50-50 को रिचार्ज कार्ड प्रायोजकद्वारा उपलब्ध गराइनेछ। र मैले जानकारी दिलाउँछु, प्रायोजकले मलाई सबै रिचार्ज कार्डहरू उपलब्ध गराउनु भएको छ। त्यसै गरी दोस्रोमा एकजनाबाट एक उत्तर मात्र पठाउनु पर्नेछ। यदि एउटै व्यक्तिबाट एउटा ठिक र एउटा बेठिक भयो भने बेठिक नै हुनेछ, त्यो कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। कमेन्टमा ठिक उत्तर जसको पहिला देखाउँछ त्यो नै त्यो प्रश्नको विजेता मानिनेछ र घोषित पुरस्कार उपलब्ध गराइनेछ। चौथोमा छ, गाली गलौज नगरी सभ्यता र मर्यादाको ख्याल राख्दै नैतिक पतन देखिने चरित्रहीन कार्य प्रदर्शन नगरिदिनु होला। र पाँचौँमा धेरै विवाद भएका प्रश्नहरूलाई लाइभ पछाडि हेरेर भनेको थिएँ, त्यसलाई हामीले परिमार्जन र परिष्कृत गरेका छौँ। त्यसको सट्टामा प्रत्येक विजेताले एउटा मात्र प्रश्न दिनु पर्नेछ। एउटा प्रश्न मिलाइसकेपछि अर्को प्रश्नको प्रतिस्पर्धीको रूपमा हामी मान्दैनौँ। 12 जना हामीले छुट्टा छुट्टै विजेता हामी घोषणा गर्छौँ।
प्रकाश नेउपानेले जजले गरेको निर्णय सबैले फलो गरौँ भन्दै हुनुहुन्छ। ठिक छ, उहाँ एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ। अहिले मेरो बिर्तामोड 3 शुभलक्ष्मी टोलमा अहिले बसिरहेको छु। मेरो ओरिजिनल घर रतोमाई नगरपालिका वार्ड नम्बर 8 कट्नु परे पनि अहिले म यहाँ बसोबास प्रकाश बिर्तामोडको शुभलक्ष्मी टोलको प्रकाश नेउपाने र भूपाल बुढाथोकीको नजिकको छिमेकीको रूपमा रहेको छु। र अब ढिलो नगरिकन एकचोटि ओम प्रकाश निरौला, यो हामी नाम बिर्सँदैनौँ किनभने उहाँले आज प्रायोजक गरिदिनु भएको छ। एकदमै राम्रो प्राज्ञिक व्यक्तित्वको रूपमा उहाँलाई लिन्छु। ओम प्रकाश निरौला, मैले यहाँ नाम पनि टिपोट गरेँ, ओम प्रकाश निरौला। एकचोटि उहाँलाई लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु उहाँको स्वागतको लागि। त्यसपछि आदेश दिनुहुन तारा सिगदेल दवाडी, तारा सिगदेल दवाडीले 1 नम्बर दिएर पहिलो प्रश्न, किनभने म टाइम पनि हेरिरहेको छु, अहिले 10 मिनट गएको छ। ठिक छ, हामी 10 मिनटदेखि स्टार्ट गर्दैछौँ। पहिलो प्रश्न छ, प्रश्न यस्तो छ, एकचोटि ध्यान दिनुहोस्। 1 नम्बर यहाँ चुडामणि पाण्डेले पनि हेरिराख्नु भएको छ, टेक छेत्रीले पनि हेर्नु भएको छ। तपाईँहरूले आफ्नो फेसबुक पेजबाट धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला। पहिलो प्रश्न छ, कसको पालामा, यो प्रश्नको उत्तर निर्णायक, आजको निर्णायकमा हुनुहुन्छ शिव लम्साल। शिव लम्सालले म यहाँ दुई तिनवटा स्क्रिनमा देखिएको तिनवटा सही प्रश्नको उत्तर म भन्ने छु। त्यो भनिसकेपछि शिव लम्सालले एउटा कमेन्ट गर्नुहुन्छ। त्यो कमेन्ट नै हामीले चाहिँ ल धन्यवाद ओमजीलाई भन्दै हुनुहुन्छ पवन अधिकारी, एकदमै राम्रो व्यक्ति मान्छु म, उहाँ धेरै राम्रो सामाजिक व्यक्ति मान्छु। उहाँले छोटो समयमै उहाँले मसँग मित्रता गाँसिसक्नु भएको छ। शिव लम्साल आजको निर्णायकमा हुनुहुन्छ। उहाँको निर्णयलाई हामीले मानिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। पहिलो प्रश्न छ, कसको पालामा नेपालको सिमाना पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म कायम भयो? कोरोना समाचार छ कि छैन भन्दै हुन्छ। ठिक छ, जेम्स जोशीले आज पनि अन्तिममा कोरोनाको विशेष समाचार मैले झन् खोजेर सङ्कलन गरेर फोनहरूबाट विभिन्न पत्रकारहरूसँग फोन गरेर अनलाइन समाचारहरू हेरेर रेडियो टेलिभिजन सबैबाट कोरोना बिर्सनु हुँदैन। कोरोनाको मैले विशेष एक पेज जति समाचार ल्याएको छु। छिटो छिटो म बढ्छु, बिचमा म धेरै कुरा बोल्दिनँ किनभने मभन्दा बोल्नलाई तपाईँहरू धेरै सिपालु हुनुहुन्छ, धेरै राम्रो पढ्ने। रामकुमार केसीले पनि के भन्दै हुनुहुन्छ भने यहाँ गिवाण जुद्ध शाह भन्नुभएको छ। म यहाँ एन्सर आउनु थालेछ। इन्दु गुरागाई, रामकुमार केसीले गिवाण जुद्ध शाह, तपाईँको गल्ती एन्सर छ। बहादुर शाह, तारानाथ सुवेदी गलत, राहा मरेन्द्र गलत, राजा वीरेन्द्र गलत। म एकचोटि रामकुमार केसीलाई सचिन ध्यान केन्द्रित गर्दछु। तपाईँको 50% एन्सर मिलेको छ। राजा वीरेन्द्र भन्नुभएको छ। सीता दाहाल पाण्डेले भीमसेन थापा भन्दै हुन्छ। दिनेश कार्कीले एउटै कुरा रिपिट नगर्नु होला भन्दै हुन्छ। ठिक छ, मैले अलिकति मैले हेरिरहेको छु। भरत जिम्माले पृथ्वीनारायण शाह गलत, पृथ्वीनारायण शाह, इन्दिरा अग्रवाल, जीवनहरि निरौलाले पनि हेरिराख्नु भएको छ। जीवराज भोजराज राणा बहादुर शाह भन्दै गलत, रत्न जिम्माले पनि हेरिराख्नु भएको छ। स्मरिका ढुङ्गाले बहादुर शाह भन्दै हुन्छ। कल्पना उप्रेतीले पनि, टेकनाथ घिमिरे राप्रपाको नेताले पनि हेर्दै हुनुहुन्छ। जङ्गबहादुर भन्नुहुन्छ गलत। सन्तोष पराजुली गिवाडा युक्त Vikram Shah, right answer, right answer, गिवाडा युक्त विक्रम शाह। र आजको जज, मैले एउटा एन्सर मात्र देखेँ, आजको जज शिव लम्साल, यसको राइट एन्सर हो गिवाडा युक्त विक्रम शाह। यो राइट एन्सर कसले अगाडि दिनुभएको छ मलाई कमेन्टमा लेखिदिनु होला। शिव लम्साल आजको निर्णायक, मैले यसको राइट एन्सर हो गिवाडा युक्त विक्रम शाह। इन्दु विक्रम गुरागाईले गिवाडा युद्ध विक्रम शाह भन्नुभएको छ। म तपाईँहरूको कमेन्ट नपढिकन आज निर्णायकले सबै हेर्नुहुनेछ। भक्ति थापा भन्नुभएको छ गलत, हेर्दैछु मैले, तपाईँहरूले धेरै पछाडि पछाडि कमेन्ट गर्नुभएको छ। सिर्जन ढुङ्गेलले पनि एन्सर दिइराख्नु भएको छ, मिलेको छैन। अब यो यसको निर्णय शिव लम्साल, आदरणीय आजको निर्णायक शिव लम्साललाई म विनम्र अनुरोध गर्दछु, तपाईँले चाँडोभन्दा चाँडो यो प्रश्नको उत्तर गिवाडा युद्ध विक्रम शाह कसको अगाडि देखाएको छ यहाँ टाइप गरिदिनु हुन। सन्तोषजी बधाई भन्दै हुन्छ। सन्तोषजी बधाई यहाँ आइसक्यो लम्साल शिवबाट। सन्तोषजी भनेपछि उहाँले सन्तोषजीले आज मिलाउनु भएको छ पहिलो प्रश्न। ठिकै छ। रामप्रसाद उप्रेतीले पनि हेरिराख्नु भएको छ। लम्साल शिव आज निर्णायक मण्डलले चाँडोभन्दा चाँडो हामीलाई कमेन्ट गरिदिनुहुन्छ, किनभने कोरोनाको समाचार एक पेजको छ, त्यो समाचार पनि हामीले राखेका छौँ। र एकचोटि धेरै लाइक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। दुई लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन पनि म श्री 5 गिवर्ण विक्रम शाह भन्दै हुन्छ। सर, मेरो यहाँ टिपोट गरेको गिवाणयुक्त विक्रम शाह छ, त्यो राइट एन्सर हो। धन्यवाद प्रश्न मिलाउनेलाई भन्दै हुन्छ प्रकाश नेउपाने, उहाँले पनि धेरै राम्रो फलो गर्दै हुन्छ। हरिकुमार कटवाल, हरिकुमार कटवालले 2 नम्बर लेखेर प्रश्न सोध्ने अनुमति दिनुभएको छ। प्रश्न यस्तो छ, ध्यान दिएर सुन्नुहोस्। सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिलेदेखि भएको, पुरा मिति भन्नुहोस्। सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिलेदेखि भएको हो, पुरा मिति भन्नुहोस्। फेरि एकचोटि म प्रश्न दोहोऱ्याउँछु। सामाजिक सञ्जाल फेसबुक, अहिले हामी फेसबुकबाट जोडिन्छौँ। सामाजिक सञ्जाल फेसबुकको सुरुवात कहिलेदेखि भएको हो, पुरा मिति भन्नुहोस्। म अब यतातिर तपाईँहरूको कमेन्टतिर गएँ। रामप्रसाद शिवाकोटीले पनि 2 लेखेर अगाडि बढ्नु भएको छ। शान्तिराम बरालले पनि हेरिराख्नु भएको छ। धेरै नै रतोमाईको धेरै राम्रो बौद्धिक व्यक्तिको रूपमा शान्तिराम बराल उहाँले पनि साथ दिनुभएको छ। केदार चौलागाईले पनि हेरिराख्नु भएको छ। तारा सिग्देल दवाडी उहाँलाई पनि बिर्सन सकिँदैन, हिजोको प्रायोजक उहाँले गरिदिनु भएको थियो। सञ्जय गुरागाई उहाँलाई पनि हामी बिर्सन सक्दैनौँ। समाजसेवी कुमार बुढाथोकी हेरिराख्नु भएको छ, उहाँले पनि आज निर्णयको को रहेछ भनेर एकदमै हेरिराख्नु भएको छ। रामकुमार केसीले 2004 यहाँ आउन थाल्यो, म हेर्छु एन्सर आउन थाल्यो। रामकुमार केसीले के गर्नुभएको छ भने 2004 February 4, right answer, right answer, right answer. Ramkumar Shah, Ramkumar शाहले मिलाउनु भएको छ। यसको राइट एन्सर हो 2004 फेब्रुअरी 4, राइट एन्सर रामकुमार। रामकुमार आज चाँडोभन्दा चाँडो उहाँले मिलाउनु भएको छ। रामकुमार केसी, म अब उहाँले मिलाएको भन्ने कुरा म डिसिजन गर्दिनँ। 2004, आदरणीय निर्णायक मण्डल 2004 फेब्रुअरी 4, योभन्दा अगाडि कसको छ मलाई यहाँ कमेन्टमा लेखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेब्रुअरी इन्दु गुरागाईले पनि मिलाउनु भएको छ। हरिकुमार कटवालले 2012 भन्नुभएको छ। लुइटेल किशोरले पनि मिलाउनु भएको छ। केदार चौलागाईले पनि दिनुभएको छ। प्रकाश नेउपाने, त्यसै गरी रमेश घिमिरे, ज्योति कटेल, कैलाश लुइटेल, प्रकाश बुढाथोकी सन् 2004 8 भन्नुभएको छ। भोजराज दाहालले पनि फेब्रुअरी 4 2004 भन्नुभएको छ। तपाईँहरूको एन्सर उत्तरहरू आउने क्रम जारी नै छ। अशोक दाहाल 2004 फेब्रुअरी भन्नुभएको छ। चाँडोभन्दा चाँडो आजको निर्णायक शिव लम्साल, तपाईँलाई म हार्दिक अनुरोध गर्दछु। यो एन्सर, यसको एन्सर हो सन् 2004 फेब्रुअरी 4, सन् 2004 फेब्रुअरी 4 लेखेको अगाडिको कमेन्ट कसको छ मलाई कमेन्टमा गरिदिनु होला। टिका बाँसकोटाले पनि हामीलाई हेरिराख्नु भएको छ। रामकुमार केसीले thank you sir, I am watching only भन्दै हुन्छ, ठिक छ। Thank you sir, I am watching only भन्दै हुन्छ, ठिक छ। अब तपाईँले रामकुमार सर, तपाईँले एउटा के बिर्सनु हुँदैन भने तपाईँले अब 11वटा प्रश्नहरू श्रोता र दर्शकको रूपमा मात्र रहनुपर्छ, तपाईँ प्रतिस्पर्धीको रूपमा रहनुहुन्न। तपाईँले दोस्रो प्रश्न मिलाइसक्नु भएको छ। त्यसै गरी सन्तोष सरले पनि अब पार्टिसिपेन्ट हुँदा ल बधाई छ भन्दै हुनुहुन्छ। प्रकाश बुढाथोकी म हेर्दैछु, उहाँ शिव लम्सालले कमेन्ट गर्नुभएको छ, रामकुमारजी बधाई भन्दै हुनुहुन्छ। उहाँले छिटोभन्दा छिटो आज हाम्रो जज एकदमै जजले चाँडोभन्दा चाँडो हामीलाई एन्सर डिसिजन गर्नुभएको छ। उहाँले ओम प्रकाश निरौला रामकुमार नै हो भन्दै हुनुहुन्छ, उहाँले पनि जज फलो गरिराख्नु भएको छ। धेरैभन्दा धेरै अहिले ओम प्रकाश निरौला हामीलाई हेरिराख्नु भएको छ, हामीसँग जोडिराख्नु भएको छ। एकचोटि उहाँको सम्मान र उहाँको इज्जतको लागि लाइक म देखिरहेको छु, लाइक घटिरहेको छ। अझ धेरैभन्दा धेरै त्यो लाइकले पनि हुँदैन, स्टिकरदेखि लिएर हाँसेकोदेखि लिएर रमाइलो गर्ने हरेक कुराहरूको स्टिकर उहाँलाई सम्मानको रूपमा हामीले चाहिँ एउटा स्वागत गर्नको लागि हामीले त्यो उहाँलाई स्वागत गरिदिनु हुन धेरै विनम्र अनुरोध गर्दछु। यदि उहाँले त्यो जुटाइदिनु नदिएको भए यसरी हामी तपाईँहरू बिचमा जोडिने थिएनौँ। अब लाइक गरिसकेपछि हाम्रो आदेश कसले दिँदो रहेछ म हेर्दैछु। केदार चौलागाई, केदार चौलागाईले 3 नम्बर दिएर अगाडि बढिसक्नु भएको छ। हामीले पहिलो पहिलो क्रिकेट खेलाडीको ब्याट्सम्यान सन्तोष रामकुमार यो धेरै मिलाउने प्रश्नहरू उहाँहरूलाई हामीले विकेट झारिदिइसकेका छौँ। अब तपाईँहरूको चान्स बढी हुनसक्छ, विचार गर्नुहोस् है। रामकुमार केसी धेरै चलेको नाम हो, धेरै उहाँले प्रश्न मिलाउनुहुन्थ्यो। सन्तोष पराजुली उहाँलाई पनि हामीले विकेट झारिदिइसकेका छौँ र रामकुमारको पनि विकेट झरिसकेको छ। जम्मा 12वटा खेलाडीमा 2टा खेलाडी गइसकेका छन्। अब तेस्रो खेलाडी को हुन्छ म हेर्दैछु। प्रश्न यस्तो छ, धर्म सम्बन्धी छ। रामायणमा रामचन्द्रको जन्म भएको कुरा कुन काण्डमा उल्लेख गरिएको छ? रामायणमा रामचन्द्रको जन्म भएको कुरा कुन काण्डमा उल्लेख गरिएको छ?
उत्तर दिनुहोस्। म हेरिरहेको छु, प्रकाश भट्टराईले पनि हेरिराख्नु भएको छ, टिका बाँसकोटा, त्यसै गरी कडरिया नकुलले पनि नेक्स्ट भन्दै हुन्छ। ठिक छ, जनार्दन बास्तोला हामीसँग जोडिनु भएको छ, तपाईँलाई स्वागत छ। योभन्दा अगाडिको प्रायोजकको रूपमा हामीले तपाईँलाई सम्मान गरेका छौँ। अशोक दाहालले पनि हेरिराख्नु भएको छ, विस्मिता भट्टराईले पनि म पनि हेर्दैछु भन्ने बाबु भन्दै हुन्छ। ठिक छ, तपाईँहरूलाई स्वागत छ। तपाईँहरू आफ्नो पेजबाट इन्दु गुरागाईले पनि 333 लेख्नु भएको छ। एकदमै सक्रिय र एकदमै पढ्ने व्यक्ति, बौद्धिक व्यक्तिको रूपमा मान्दछु म। सुबोध बाबु पराजुलाई पनि हेर्दै हुन्छ। हाम्रो दुईटा विकेट झरिसकेको छ। रामकुमार केसी ब्याट्सम्यान, जस्तै हामीले उहाँलाई चाहिँ एकदमै खतरा जिके मिलाउने रूपमा लिएका थियौँ। यहाँ एन्सर आउन थाल्यो, एन्सर आउन थाल्यो। अब यहाँ म अगाडि हेर्दैछु। एन्सर मैले हेरिसकेँ, तपाईँहरूको नाम लिन्न। यसको राइट एन्सर मैले देखिसकेँ। बालकाण्ड, बालकाण्ड। अब तपाईँहरूको नाम मात्र लिन्छु म, एन्सर भन्दिनँ। बालकाण्ड, शिव लम्साल, आजको निर्णायक शिव लम्सालले बालकाण्ड तपाईँको अगाडि स्क्रिनमा कसको देखाउँछ मलाई कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म तपाईँहरूको राइट एन्सर पढ्दै जान्छु। चुडामणि पाण्डेको पनि राइट एन्सर छ। राणा मगर भन्दै हुन्छ 5 नम्बर। प्रकाशले अप्सन छैन भन्दै हुन्छ, अप्सन छैन। सुरेश कट्टेले पनि बालकाण्ड भनेर मिलाउनु भएको छ। भोजकला ढुङ्गेलले पनि धेरै राम्रो, उहाँले एकदमै सक्रिय रूपमा अस्तिदेखि लागिराख्नु भएको छ, प्रश्न मिलाउँदै आउनुभएको थियो, बालकाण्ड लेख्नु भएको छ। प्रशान्त खतिवडाले बालकाण्ड भन्नुभएको छ, प्रकाश भट्टराईले पनि बालकाण्ड भन्नुभएको छ। बालकाण्ड धेरै आइरहेको छ। कडरे नकुल पनि बालकाण्ड, रमेश घिमिरे पनि बालकाण्ड, केदार चौलागाईले पनि बालकाण्ड। यो चाँडोभन्दा चाँडो तपाईँ यहाँ भरत जिमाले पनि धेरै यहाँ बालकाण्ड आयो। जनार्दन बास्ता thank you भाइ भन्दै हुन्छ। ठिक छ, तपाईँलाई पनि स्वागत छ। बालकाण्ड भन्नुभएको छ। यो धेरै सजिलो होला यो प्रश्न। यहाँ बालकाण्ड बालकाण्ड भयो। आदरणीय निर्णायक शिव लम्साल, आज म तपाईँको एन्सर यसले मिलो यसले मिल्दैन भन्दैन। चुडामणिजी बधाई भन्ने हुन्छ। चुडामणि पाण्डे, चुडामणि पाण्डे डाक्टर, यहाँ डाक्टर चुडामणि पाण्डे, चुडामणि पाण्डेको विकेट पनि हामीले झारिदिइसकेका छौँ। चुडामणि पाण्डे, चुडामणि पाण्डे उहाँले पिएचडी गर्नुभएको छ, नेपालको सबैभन्दा कान्छो पिएचडी होल्डर चुडामणि पाण्डे, उहाँको पनि विकेट झरिसकेको छ, तेस्रो विकेट झरिसकेको छ। उहाँ एकदमै मेरो मास्टर्स डिग्री पढ्दाको सँगै पढेको साथी हो। उहाँले अहिले पिएचडी गर्नुभयो। म विदेश जापान गएको थिएँ, अब मेरो पालो होला सायद। उहाँ मेरो एकदमै मिल्ने साथी हो, उहाँले मिलाइसक्नु भएको छ डाक्टर चुडामणि पाण्डे। त्यसै गरी लाइक, धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धेरैभन्दा धेरै यहाँ डाक्टर पिएचडी होल्डरले पनि तेस्रो मिलाइसक्नु भएको छ, नेपालको कान्छो पिएचडी होल्डर, तेस्रो विकेट पनि झरिसकेको छ। अब हामीसँग अरू विकेटहरू छन्। 12वटा खेलाडीमध्ये 3टा विकेट सिनियर खेलाडीहरू हामीले आउट गरिदिइसकेका छौँ। कहिलेकाहीँ बलरले पनि एन्सर मिल्न सक्छ। कमलकान्त सिनियर ब्याट्सम्यान, म उहाँलाई एकदमै जिकेको न्याय अधिकृतले पनि हेरिराख्नु भएको छ कमलकान्त। उहाँ पनि म एकदमै राम्रो व्यक्तिको रूपमा उहाँलाई स्वागत छ। त्यसै गरी धरान झापामा एकजनाको कोरोना भन्दै हुन्छ, कोरोनाको मैले विशेष समाचार लिएर आएको छु। त्यसै गरी यहाँ तपाईँहरू जोडिनु भएको छ। यसरी लाइक गरिसकेपछि आज न्याय अधिकृत, नेपाल सरकारको अधिकृत, पिएचडी होल्डर, आर्मीको मेजरदेखि लिएर वडा अध्यक्ष, गाउँका नेताहरू सबैले हामीलाई हेरिराख्नु भएको छ। मैले धेरैभन्दा धेरै राम्रो सम्मान गर्ने व्यक्तिहरूले पनि उहाँ तपाईँले हेरिराख्नु भएको छ। मैले हरेक शब्दहरूबाट तपाईँलाई मैले धेरै स्वागत गर्न चाहन्छु र आदेश दिनुहुन, आदेश 4 नम्बर दिएर आदेश दिनुहुन म हार्दिक अनुरोध गर्छु। पवन अधिकारी, पवन अधिकारीले 4 नम्बर दिएर आदेश दिइसक्नु भएको छ। चौथो प्रश्न, तेस्रो विकेट हाम्रो झरिसकेको छ। अब चौथो प्रश्न यस्तो छ, नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? एकचोटि फेरि म दोहोऱ्याउँछु, नेपालको कला तथा संस्कृतिको संरक्षणमा महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको अन्तर्राष्ट्रिय संस्था कुन हो? अब म प्रश्न दोहोऱ्याउँदिनँ। खडानन्द ढकाल दोस्रो प्रायोजकको रूपमा लिने युवा नेता, रतोमाई 8 अहिले सक्रिय नेता र रतोमाई सेवा समाजको उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि हेरिराख्नु भएको छ। धेरैभन्दा धेरै राम्रो व्यक्तिहरूले मैले हेरिरहेको छु, राम्रो व्यक्तिहरूलाई जेम्स जोशीले पनि हेरिराख्नु भएको छ, उहाँ वाणिज्य ब्याङ्कको कर्मचारी हुनुहुन्छ। कैलाश लुइटेलले पनि हेरिराख्नु भएको छ। इन्दिरा अग्रवाल उहाँको पनि व्यावसायिक रूपमा हार्डवेयर पसल छ, उहाँको पनि एकदम बिजनेसम्यान हुनुहुन्छ। सुमन सिटौला उहाँ झन् सङ्गीतकार हुनुहुन्छ। खडानन्द ढकाल हेरिराख्नु भएको छ। सानु गौतम, तपाईँहरूको एन्सर आउन थालेपछि मैले यहाँ पराजुली, मैले एन्सर देखिसकेँ। यसको राइट एन्सर हो युएनइएसओ, युनेस्को। युनेस्को मैले यहाँ एन्सर देखिसकेँ। युनेस्को कसको एन्सर छ? युनेस्को कसको एन्सर देखाएको छ? तपाईँले कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। युनेस्को कसको एन्सर छ?
शिव आजको निर्णायक मण्डल, म तपाईँहरूको नाम लिँदिनँ। एन्सर देखिसकेपछि मैले कुमार बुढाथोकीले पनि युनेस्को भन्नुभएको छ, भोजराज शाखा अधिकृत भोजराज दाहाल पनि युनेस्को भन्दै हुनुहुन्छ, समाजसेवी कुमार बुढाथोकी युनेस्को भन्नुभएको छ, युनेस्को। समीर परसाईले पनि रसिया भन्नुभएको छ, होइन। सुमन सिटौला जापान भन्नुभएको छ, होइन। महेश भट्टराई, यो एन्सर मैले हेरिरहेको छु, यसको राइट एन्सर युनेस्को। आदरणीय निर्णायक मण्डल शिव लम्साल, तपाईँले चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन, युनेस्को लेखेको कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। बेनु भट्टराईले पनि हेरिराख्नु भएको छ, होमा तिमसिना मेरो मित दिदीले पनि हेरिराख्नु भएको छ, सिटौला मुना मेरो दिदीले पनि हेरिराख्नु भएको छ, भवानी शर्मा गाउँको साथीले पनि हेरिराखेको अवस्था छ, निशा मरासिनी कोरिया, लम्साल शिव, वेद कुमारजी भन्दै हुन्छ, वेद कुमार भन्दै हुन्छ, वेद कुमार मैले यहाँ हेरिनँ, वेद कुमार जी बधाई भन्दै हुन्छ। वेद कुमारले मिलाउनु भएको छ, उहाँले कमेन्ट गर्नुभएको छ। वेद कुमारले यो प्रश्नको एन्सर मिलाइसक्नु भएको छ चौथो। अब धेरैभन्दा धेरै लाइक, किनभने यहाँ मैले चाँडोभन्दा चाँडो गरिसकेपछि हामीसँग कोरोनाका विभिन्न समाचारहरू छन्, ती कोरोनाका समाचारहरूलाई विशेष रूपमा हामीले हेर्छौँ। कमलकान्त अगाडि भन्दै हुन्छ, कमलकान्त अगाडि यहाँ पवन अधिकारीले कमलकान्त अगाडि भन्दै हुन्छ। कमलकान्त भनेको चाहिँ नेपाल सरकारको न्याय अधिकृतको रूपमा अहिले कार्यरत हुनुहुन्छ। यहाँ पिएचडी होल्डरदेखि लिएर न्याय अधिकृत, शाखा अधिकृत, मेजरको यहाँ लडाइँ भएको छ। चौथो विकेट पनि हाम्रो झरिसकेको छ, चौथो विकेट पनि हाम्रो झरिसकेको छ। वेद कुमारलाई पनि हामीले विकेट गरिसकेका छौँ, विकेट झारिदिइसकेका छौँ। अब पाँचौँ ब्याट्सम्यान, हामीले क्रिकेटको एउटा उदाहरणको रूपमा पाँचौँ रूपमा अब कसले मिलाउँदो रहेछ? 5 दिएर मलाई आदेश दिनुहुन देवकुमार केसी, देवकुमार केसीले 5 लेखेर देवकुमार केसी फर्स्ट भन्दै हुन्छ। ठिक छ देवकुमार, मैले हेरिरहेको छु, आज म निर्णायक मण्डलको कुराहरू मान्नेछु। देवकुमार केसीले पाँचौँ नम्बरमा प्रवेश गरौँ भन्ने मलाई आदेश दिनुभएको छ। गुरुङ जातिको पाँचौँ प्रश्न यस्तो छ, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? प्रश्न फेरि एकचोटि मैले दोहोऱ्याएँ, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? म यहाँ सञ्जीव दवाडीले पनि हेरिराख्नु भएको छ, हरिकुमार कटुवाल, त्यसै गरी जेम्स जोशीले पनि हेरिराख्नु भएको छ, प्रकाश नेउपानेले पनि हेरिराख्नु भएको छ, कडारिया नकुलले पनि हेरिराख्नु भएको छ। मलाई लाग्छ तपाईँहरू धेरैभन्दा कमभन्दा कम हुनुहुन्न, यहाँ धेरैभन्दा धेरै प्रतिस्पर्धा भइरहेको छ। अब चौथो ब्याट्सम्यान पनि हामीले आउट गरिसकेका छौँ। पाँचौँ नम्बरमा चौथो चारजना व्यक्तिहरूले यहाँ एन्सर दिन पाउनुहुन्न। भरत जिम्माले पनि हेरिराख्नु भएको छ, आर्यन स्मिता गर्तोलाले पनि हेरिराख्नु भएको छ, अर्याल सोमु भाइले पनि हेरिराख्नु भएको छ। गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? पुराती भन्नुभएको छ। तपाईँको सङ्गीता खड्का गलत एन्सर। कुनै एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ भन्दा पुरातिर गलत। भोजराज 5, देवकुमार केसीले को स्पेलिङ रङ छ भन्दै हुन्छ। यो कुराहरू देवकुमार केसी एकचोटि शिव लम्साल सरलाई यहाँ प्रज्वल घिमिरेले देवकुमार केसीको स्पेलिङ रङ छ भन्दै हुन्छ। एकचोटि स्पेलिङ पनि चेक गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँको स्पेलिङ चेक गरिदिनु भन्ने आदेश दिनुभएको छ प्रज्वल घिमिरेले। उहाँको एउटा कुरालाई पनि मानिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकचोटि रामकुमार केसीको, वेदकुमार केसीको स्पेलिङ ठिक छ या छैन चेक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। सुमन पुराती भन्नुभएको छ गलत। हरिकुमारको पार्टी भन्नु चाहिँ पवन अधिकारी पुराती भन्नुभएको छ, पुराती भन्नु चाहिँ गलत। पुराती यसको राइट एन्सर हो, यसको राइट एन्सर हो पुराती चित्र। पुराती चित्र लेखेको कहीँ कमेन्ट भेट्नु भएको छ भने पुराती मात्र लेखेर हुँदैन, पुराती चित्र, पुराती चित्र लेखेको कमेन्ट अगाडि जुन छ शिव लम्साल आजको निर्णायक मण्डलमा पुराती भन्नुभएको छ। पुराती चित्र, पुराती चित्र लेखेको कमेन्टलाई पुराती चित्र टङ्क चित्र भन्नुभएको छ गलत। भरे हेर्छु म भन्दै हुन्छ लम्साल शिवले। ठिक छ, भरे हेरेर उहाँले फाइनल गरिदिनुहुन्छ अरे। पुराती चित्र यहाँ यसको राइट एन्सर पाँचौँ नम्बरको राइट एन्सर पुराती चित्र। पुराती चित्र लेखेको अगाडिको कुनै एन्सर तपाईँले भेट्नु भएको छ भने आदरणीय निर्णायक शिव लम्साल सरलाई पुराती चित्र लेखेको कमेन्ट हेरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन पनि। हाम्रो आधी घन्टा समय बितेको छ, हाम्रो आधी प्रश्नहरू सकेका छन्। कोरोनाको समाचारलाई हामीले विशेष ख्याल गरेका छौँ। सिटौला मुना दुलाले पनि लेख्नु भएको छ, प्रज्वल घिमिरेले पनि अहिले हेरे हुँदैन भन्दै हुन्छ। ठिक छ, अब अहिले निर्णायक मण्डलले भरे हेरेर डिसिजन दिनुहुन्छ। त्यसै गरी कमलकान्तले पुराती भन्नुभएको छ। पुराती चित्र लेखेको कमेन्ट जुन छ, कृष्ण घिमिरे, आदरणीय दाई कृष्ण घिमिरे ले पनि हेरिराख्नु भएको छ, हामीसँग जोडिनु भएको छ। आजको प्रायोजक हुनुहुन्छ ओम प्रकाश निरौला। ओम प्रकाश निरौला आजको प्रायोजक हुनुहुन्छ। रुद्र कुमारले पनि हेरिराख्नु भएको छ, कल्पना उप्रेतीले पनि हेरिराख्नु भएको छ। अगेन यहाँ हेर्दै हुन्छु भरत जिम्मा, म हेरिरहेको छु। लम्सा शिवले सुरेशजी बधाई भन्दै हुनुहुन्छ। सुरेश, पुरा नाम लेखिदिनु हुन, सुरेश मात्रै भन्नुभएको छ। पछि म सुरेश के भन्नुभयो? सुरेश कटेल भन्दै हुनुहुन्छ कि सुरेशजी बधाई भन्नुहुन्छ? यहाँ सुरेश कटेल पुराती चित्र लेखेको सुरेशजी भन्दै हुन्छ। सुरेशजीले पनि अब एन्सर दिन पाउनुहुन्न। हाम्रो पाँचौँ ब्याट्सम्यानलाई पनि हामीले आउट गरिदिइसक्यौँ। सुरेश कटेल भन्नुभएको छ, ठिक छ, मैले हेरिराखेँ। अब एकचोटि आजको प्रायोजक हुनुहुन्छ ओम प्रकाश निरौला। ओम प्रकाश निरौला लाइक नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। अगाडि बढिसकेपछि त्यहाँ ढोका छ, त्यो ढोकामा आदेश दिएपछि मात्र हामीले प्रश्न सोध्न मिल्छ। रमा भट्टराईले पनि हेरिराख्नु भएको छ। प्रज्वल घिमिरेले 6 लेख्नु भएको छ। मैले हेरिरहेको छु कसले आदेश दिँदो रहेछ, आदेश दिँदाखेरि कसले दिँदो रहेछ। लाइक मैले हेरिसकेँ, तपाईँहरूको लाइक पनि हेरिरहेको छु। तारा सिग्देलले पनि हेरिराख्नु भएको छ, मैले हेरिरहेको छु। आर्यन स्मिता गर्तौला, आर्यन स्मिता गर्तौलाले 6 लेखेर आदेश दिइसक्नु भएको छ। प्रश्न यस्तो छ, साहित्य सम्बन्धी प्रश्न रहेको छ। उसैका लागि 2015 र फेरि उसैका लागि 2021 काव्य कृतिका रचनाकार को हुन्? प्रश्न फेरि एकचोटि, बुद्धि दवाडीले सुरेश कटेल भन्नुभएको छ, ठिक छ। आज निर्णायक भन्दा पनि अरू उहाँले पनि साथ दिइराख्नु भएको छ, ठिक छ। सुरेश कटेलले अब अरू एन्सर दिन पाउनु हुँदैन। उसैका लागि 2015 र फेरि उसैका लागि 2021 काव्य कृतिका रचनाकार को हुन्? अब म एन्सरतिर गएँ। समर सुनि देउजा भन्दै हुनुहुन्छ। आर्यन स्मिता, हामीले 5वटा विकेटहरू झरिसकेको छ। मैले एउटा रमाइलो गर्नको लागि क्रिकेटसँग तुलना मात्रै गरेको हुँ, एउटा यसलाई त्यसरी नलिनु होला, एउटा रमाइलोको लागि एउटा उदाहरण दिएर त्यो क्रिकेटसँग विकेट झरे जस्तै हामीले खेलमा खेले जस्तै यसरी नै मैले एउटा रमाइलो गर्नलाई मात्र बोलेको हुँ, अन्यथा त्यसरी यसरी बोल्नु हुँदैन भन्ने खालको कमेन्ट नगर्नु होला। यो मैले रमाइलो र प्रयोजनको लागि मात्र गरेको हुँ। भोजकला ढुङ्गेले पनि हेरिराख्नु भएको छ। सङ्गीता खड्काले महेन्द्र वीर विक्रम शाहदेव भन्नुभएको छ। तपाईँको एन्सरलाई मैले गलत माने। महेन्द्र वीर विक्रम शाहदेव भन्नुभएको छ। महेन्द्र वीर, मैले हेरिरहेको, धन्यवाद ओम निरौला भाइ भन्दै हुन्छ। तारा सिग्देल दवाडी हिजोको प्रायोजकको रूपमा रहनुभएको छ। आजको महेन्द्र वीर विक्रम शाह भन्नुभएको छ। रमेश पाण्डे, श्री 5 महेन्द्र भन्नु, यसको राइट एन्सर हो। राइट एन्सर मैले हेरिसकेँ, शिव लम्साल। राइट एन्सर श्री 5 महेन्द्र। श्री 5 महेन्द्र लेखेको कुनै कमेन्ट भेटाउनुहुन्छ भने तपाईँले कमेन्टमा लेखिदिनु हुन, म शिव लम्साललाई गरिदिन्छु। मैले यहाँ टिपोट गरेको छु, श्री 5 महेन्द्र भनेर मैले टिपोट गरेको छु। श्री 5 महेन्द्र लेखेको कुनै कमेन्ट देख्नुहुन्छ भने आदरणीय निर्णायक सुशीलजी, नेपाल कम्युनिस्ट पार्टीको आदरणीय नेता हामीसँग जोडिनु भएको छ। उहाँ मोरङ जिल्लाको सचिवको रूपमा मैले धेरै मान्ने गणेश उप्रेती, यहाँ सुशीलजी एकदमै कवि पनि हुनुहुन्छ, उहाँसँग पनि हामीसँग जोडिनु भएको छ। ज्योति कटेलले पनि श्री 5 लेख्नु भएको छ। प्रकाश भट्टराईले पनि जोडिनु भएको छ। प्रशान्त खतिवडाले पनि लेख्नु भएको छ। यसरी आजको निर्णायक मण्डलमा हुनुहुन्छ शिव लम्साल, उहाँलाई चाँडोभन्दा चाँडो निर्णय गरिदिनु हुन। यसको राइट एन्सर हो श्री 5 महेन्द्र। श्री 5 महेन्द्र उसैका लागि 2015 र फेरि उसैका लागि 2021 काव्य कृतिका रचनाकार को हुन् भनेर मैले प्रश्न सोधेको थिएँ र कमेन्टमा मैले एन्सरमा श्री 5 महेन्द्र भनेर मैले खोजेको थिएँ। श्री 5 महेन्द्र लेखेको जहाँ भेट्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। राप्रपाका नेता अध्यक्ष टेकनाथ घिमिरेले पनि हेरिराख्नु भएको छ। केदार चौलागाईले म बिबी शाह भन्नुभएको छ। म बिबी अर्थ महेन्द्र वीर विक्रम शाह हो, तर मैले यहाँ श्री 5 महेन्द्र भनेर टिप्पणी गरेको छु। त्यसरी सुबोध बाबु पराजुली भन्नुभएको लम्साल शिव, सुबोध बाबु पराजुली, सुबोध बाबु पराजुलीलाई पनि हामीले विदा गरिसकेका छौँ। अब तपाईँले अरू प्रश्नको एन्सर दिन पाउनुहुन्न। छजना प्रतिस्पर्धीहरूलाई हामीले विदा गरिसकेका छौँ। अब हामी नयाँ प्रतिस्पर्धीको खोजीमा गर्दैछौँ, को आउनु हुँदो रहेछ। र धेरैभन्दा धेरै आजको प्रायोजकको रूपमा रहनु भएको छ ओम प्रकाश निरौला। उहाँलाई मैले अगाडि नै भूमिकामा उहाँको परिचय दिलाइसकेको छु र धेरैभन्दा धेरै कमेन्ट गरेर अगाडि फड्को मार्नलाई तपाईँहरू सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सुबोध बाबु पराजुली आज शिव लम्साल शिव निर्णायकमा हुनुहुन्छ। उहाँले गरेको निर्णयहरूलाई मैले टिप्पणी गरिरहेको छु र केही विवादास्पद केही नतिजाहरू छन् भने यो लाइभ पछाडि हेरेर लम्साल शिव सरसँग फोन गरेर मैले त्यसलाई सच्याउनेछु।
र 7 नम्बर लेखेर अगाडि बढ्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। सरोज लिम्बूले सुबोध बाबु पराजुलीको फर्स्ट छ भन्दै हुन्छ। ठिक छ, आज मैले निर्णय राखेको छु। सबै कुरामा मेरो ध्यान नपुगेर कतिपय कुराहरू मेरा पनि कमजोरी हुन्छन्, सबै कुरामा मेरो ध्यान जाँदैन। तपाईँहरूको केही सही एन्सरलाई मैले छुट्याउन नसकेको कारणले गर्दा आजको निर्णायक शिव लम्सालले हामीलाई साथ दिनुभएको छ। इन्दु गुरागाईले 7 लेखेर अगाडि बढ्नुहोस्। टिकाजी, तपाईँलाई गाह्रो हुन्छ, अब हामीसँग कोरोनाको समाचार पनि बाँकी नै छ भन्ने कुरा छ। प्रश्न यस्तो छ, यो राजनीति सम्बन्धी प्रश्न छ, एकचोटि ध्यान दिनुहोस् है। स्थानीय तहले वार्षिक नीति, कार्यक्रम र बजेट कहिलेसम्ममा पेश गर्नुपर्ने कानुनी प्रावधान छ? प्रश्न यस्तो छ, स्थानीय तह भनेको स्थानीय तह सञ्चालन ऐन 2074 अनुसार चल्छ। अहिले सङ्घ, प्रदेश र स्थानीय तह भनेर यसरी विभाजन गरेर नेपालको संविधानमै 2072मै त्यसलाई सम्बोधन गरेको छ। र यहाँ मैले प्रश्न के छ भने स्थानीय तहले वार्षिक नीति, नीति भनेको नियमहरू हुन्छ, नीति नियम निर्देशन, वार्षिक नीति, स्थानीय तहले वार्षिक नीति, कार्यक्रम र बजेट कहिलेसम्ममा पेश गर्नुपर्ने कानुनी प्रावधान छ? यति गतेभित्र भनेर एन्सर दिनुहोला। यति गतेभित्र तपाईँलाई सजिलो बनाइदिएको छु। स्थानीय तहले, स्थानीय अहिले बजेट आइरहेछ, विकास निर्माणका विभिन्न कामहरू, बाटोघाटोदेखि लिएर हरेक विकास निर्माणका कामहरू हामीले भइरहेको छु। वैशाख 1 भित्र भन्नुभएको छ, गलत। भोजराज दाहाल गलत। कमलकान्त असार 10 राइट एन्सर। कमलकान्त, अहिले मैले भनेको थिएँ कमलकान्त डरलाग्दो मान्छे हो भनेको थिएँ। असार 10 उहाँले राइट एन्सर दिइसक्नु भएको छ। कमलकान्त असार 10, असार मसान्तसम्म भन्नुभएको छ हरिकुमार कटवाल। मैले यहाँ राइट एन्सर भेटिसकेँ, तर उहाँको हो कि होइन भन्ने कुराको फाइन्ड आउट गर्नु हुन निर्णायक, मैले मात्र डिसिजन गरेर हुँदैन। शिव लम्साल, स्थानीय तहले वार्षिक नीति, कार्यक्रम र बजेट कहिलेसम्ममा पेश गर्नुपर्ने कानुनी प्रावधान छ भनेर मैले प्रश्न सोधेको थिएँ। यसको राइट एन्सर हो असार 10 गतेभित्र। असार 10 गतेभित्र जुन एन्सर तपाईँले भेट्नुहुन्छ, मैले ध्यान नपुर्याएको कुनै पनि अगाडि छुटिसक्नु भएको छ भने तपाईँले सच्याइदिनु हुन निर्णायक मण्डलमा हुनुहुन्छ शिव लम्साल। असार 10 गतेभित्र, असार 10 गतेभित्र भनेको एन्सर, असार 10 गते भनेको कुनै एन्सर भेट्नुहुन्छ भने मलाई कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सापकोटा नवराजले पनि हेरिराख्नु भएको छ। मैले हेरिरहेको सूची प्रसाईलाई पनि हेरिराख्नु भएको छ। रबिन गुप्ताले पनि हेरिराख्नु भएको छ। भरत जिमाले असार मसान्त भन्नुभएको छ। असार 10 गते हो यो यसको राइट एन्सर। स्थानीय तहले वार्षिक नीति, कार्यक्रम र बजेट कहिलेसम्म पेश गर्नुपर्ने कानुनी प्रावधान छ? म हेरिरहेको छु। कमलकान्तजी बधाई भन्नुहुन्छ, बधाई छ। उहाँ एकदमै अहिले नेपाल सरकारको शाखा अधिकृतको रूपमा, उहाँ न्याय अधिकृतको रूपमा रहनुभएको छ। कमलकान्त जोशी न्याय अधिकृतको रूपमा नेपाल सरकारमा अहिले कार्यरत हुनुहुन्छ। र अब लाइक गरिदिनु हुन, धेरै लाइक गर्नु। कमलकान्त जोशी मैले नाम लिइसकेँ, उहाँ नेपाल सरकारको शाखा अधिकृत, मैले फेरि भनेँ। र चाँडोभन्दा चाँडो धेरैभन्दा धेरै लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो लाइक भनेको आजको प्रायोजक हुनुहुन्छ ओम प्रकाश निरौला। ओम प्रकाश निरौलालाई हामीले सम्मानको लागि, उहाँको इज्जतको लागि हामीले लाइक धेरैभन्दा लाइक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ एकदम एकभन्दा एक देखि लिएर सबैभन्दा ठुल्ठुला नेतादेखि लिएर ठुल्ठुला कर्मचारी, शाखा अधिकृत, उपसचिव, सचिव जस्तो उपसचिवसम्मको लेभलको मैले मान्छे देखिरहेको छु। आर्मीको मेजर साहबले पनि हेरिराख्नु भएको छ, मैले हेरिरहेको छु। 8 नम्बर दिएर अगाडि बढ्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु। 8 दिएर सिटौला मुना दुलाल, उहाँले 8 नम्बर दिएर चौथो विकेट पनि झरिसकेको छ, सातौँ विकेट पनि झरिसकेको छ। अब 8, प्रश्न नम्बर 8मा म अगाडि बढेँ। अब 8, 9, 10, 11, 12 हामीसँग 5वटा प्रश्न छ। अब कमलकान्त जोशी भन्दा अगाडिका प्रतिस्पर्धीहरूले उत्तर लेख्न पाउनुहुन्न र तपाईँ प्रतिस्पर्धीको रूपमा पाउनुहुन्न, किनभने 12वटा प्रश्नहरू हामीले 12जना को छुट्टा छुट्टै एन्सर हामीले खोजेका छौँ। र 8, विश्वको सर्वाधिक उचाइमा रहेको होटल कुन हो र कहाँ रहेको छ? प्रश्न यस्तो छ, विश्वको सर्वाधिक उचाइमा रहेको होटल कुन हो र कहाँ रहेको छ? म एन्सर खोजिदिनु हुन, याद गरिदिनु हुन निर्णायक मण्डल शिव लम्साल। त्यो एन्सर पाइन्जेल म अलिकति पानी खाने अनुमति पनि माग्दछु। अलिकति मैले पानी पिएँ तपाईँहरूको कुरालाई मानेर। एकदमै रमाइलो, किनभने रमाइलो गर्दै इन्जोय गर्दै, किनभने यो हाम्रो औपचारिक कार्यक्रम कुनै स्टेजमा, कुनै प्रोग्राममा, कुनै सभा हलमा, राष्ट्र सभामा गरेको प्रोग्राम होइन। तपाईँहरूको हाम्रो बसाइलाई एउटा ज्ञान, केही ज्ञानार्जनका माध्यमबाट केही कुराहरू गरौँ। यहाँ आइरहेको छ एन्सर, मैले गरेँ। प्रशान्त खतिवडा होटल एभरेस्ट भ्यू नेपाल भन्नुभएको छ। मैले प्रश्न सोधेको थिएँ, विश्वको सबै सर्वाधिक उचाइमा रहेको होटल कुन हो र कहाँ रहेको छ, कुन हो र कहाँ रहेको छ भनेको थिएँ।
कुन हो र कहाँ रहेको छ? म एन्सर कसैको हेर्दिनँ, म एउटा एन्सर भेट्ने बित्तिकै कुन हो र कहाँ रहेको छ, कुन हो र कहाँ रहेको छ। मैले एन्सर देखिसकेँ, एन्सर देखिसकेँ। यसको राइट एन्सर हो Hotel Everest View Solukhumbu. Hotel Everest View Solukhumbu लेखेको कुनै पहिलो एन्सर निर्णायक शिव लम्साल। आज शिव लम्साल प्रायोजक, आजको प्रायोजक ओम प्रकाश निरौलाकै सिफारिसमा नियुक्त हुनुभएको हो। आजको दिन निर्णायक मण्डलमा शिव लम्साल, आदरणीय प्रायोजक, आजको प्रायोजक ओम प्रकाश निरौलाले नियुक्त गर्नुभएको एक घन्टाको लागि उहाँले राख्नुभएको हो। उहाँकै विश्वासमा मैले एन्सर भनिसकेँ, होटल एभरेस्ट भ्यू सोलुखुम्बु। यो लेखेको एन्सर कहाँ कसले पाउनुहुन्छ? पन्थी सङ्गीताले पनि हेरिराख्नु भएको छ, उहाँ पनि कमजोर हुनुहुन्न। नितेश सिलवाले पनि हेरिराख्नु भएको छ, उहाँ पनि +2 लेभलको साइन्स लेभलको कलेज टपर हो। मैले हेरेँ इन्दिरा अग्ला, उहाँ पनि कम हुन्न। कमलकान्त होटल एभरेस्ट भ्यू यहाँ हेरिराख्नु भएको छ। मैले एन्सर तपाईँले नलेखिदिनु हुन कमलकान्त सर, तपाईँको क्षमतालाई मैले सम्मान गर्दै यो प्रतिस्पर्धी भएको कारणले गर्दा सातौँ आठौँ सातौँसम्मका प्रतिस्पर्धीहरूले सुन्ने र हेर्ने मात्रै, तपाईँहरूले कमेन्ट नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनभने तपाईँहरू प्रतिस्पर्धीको रूपमा रहनुहुन्न। एउटा व्यक्तिलाई एउटा मात्र प्रश्न दिने हामीले गरेका छौँ र यसको राइट एन्सर हो होटल एभरेस्ट भ्यू सोलुखुम्बु। यसको फाइन्ड आउट गरिदिनु हुन, यसलाई छुट्याइदिनु हुन ओम प्रकाश निरौलाद्वारा नियुक्त गरिनुभएको एक घन्टाको लागि निर्णयको भूमिकामा रहनुभएको शिव लम्साल। शिव लम्सालले म हेरिरहेको छु, शिव लम्सालले कतिखेर कमेन्ट गर्नुहुन्छ यहाँ गर्नु। शिव लम्सालले कमेन्ट गर्नुभएको छैन, उहाँले हेरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ। फेरि मैले हेर्न बिर्सेँ भने एकचोटि फेरि कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, किनभने रमाइलो गर्दै तपाईँहरूको बसाइलाई यस्तो लकडाउनको समयमा पनि कोरोनाले त्रसित गर्ने दिनै दिन दिनानुदिन कोरोनाको सङ्ख्या वृद्धि भइरहेको छ। खास गरी मैले हेरेँ टेकनाथ घिमिरेले देवकुमारको छ भन्दै हुन्छ। ठिक छ, मैले यो सबै निर्णयहरू आज ओम प्रकाश मनोज काफ्ले सरले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि स्वागत छ। चुडामणि, डाक्टर चुडामणि पाण्डेले पनि उहाँले लेख्नु भएको छ, उहाँले अघि आउट गरिदिइसक्यौँ हामीले, आठौँ खेलाडी पनि आउट गरिदिइसक्यौँ, किनभने होटल यसको राइट एन्सर छुट्याइदिनु हुन, मैले एन्सर देखेको छुइनँ। होटल एभरेस्ट भ्यू सोलुखुम्बु लेखेको कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। लम्साल शिव देवकुमार केसी भन्नुभएको छ, यो हुँदैन, उहाँ देवकुमार केसीले अघि मिलाउनु भएको छ। रामकुमार केसी, वेदकुमार केसी, देवकुमार केसी भन्दै हुन्छ। देवकुमार केसी, वेदकुमार केसी, देवकुमार, छुट्टा छुट्टै नाम हो कि के हो, यो अकाउन्ट मलाई थाहा भएन। लम्साल शिवले यहाँ एउटा फाइन्ड आउट गरेर देवकुमार भन्नुभएको छ। मैले एन्सर चाहिँ लेखेँ, तर के हो भन्ने कुरा पछि उहाँले निर्णय गरिदिनुहुन्छ। देवकुमार केसी। आठौँ प्रश्न एकचोटि फेरि लाइक गरिदिनु। यहाँ किशोर कुमार कटुवाले पनि हेरिराख्नु भएको छ, टेक छेत्रीले पनि हेरिराख्नु भएको छ, देवकुमार केसीले thank you sir भन्दै हुनुहुन्छ। मैले देवकुमार, रामकुमार, वेदकुमार यहाँ तिनटै नाम यहाँ कुमार कुमार आइरहेको छ। सायद उहाँ कस्तो रिलेसन हो थाहा भएन, आइडी फरक हो या दाजुभाइ हो उहाँलाई थाहा भएन, मलाई थाहा भएन। पछि यो लाइभ सकिएपछि म एकचोटि फोन गर्नेछु। अघिको दाई हो, म भाइ हो भन्दै हुनुहुन्छ, दाजुभाइ नै हुनुहुँदो रहेछ सायद। तिनतिरबाट चारतिरबाट मोबाइल समातेर बस्नुभएको रहेछ। मैले हेर्दैछु एकचोटि धेरैभन्दा धेरै लाइक गरिदिनु न। आजको ओम प्रकाश निरौला इटहरीमा उहाँको एउटा मेडिकल छ, कहिलेकाहीँ त उहाँलाई पनि भेट्न सकिन्छ। एकदमै सामाजिक व्यक्तिको रूपमा रतोमे 8 निवासी मोती सरको उहाँ भाइ पनि हुनुहुन्छ। मोती सर अहिले डाम्राभिटामा उहाँ टिचिङ गर्नुहुन्छ, उहाँ हाम्रै गाउँको हुनुहुन्छ। अब ढिलो नगरिकन कमेन्ट आदेश दिनु हुन म हार्दिक अनुरोध गर्छु। सञ्जय गुरागाईले 9 लेखेर आदेश दिइसक्नु भएको छ। म फटाफट केही नबोलिकन अगाडि बढ्दैछु। प्रश्न यस्तो छ, अब देवकुमार, रामकुमार र वेदकुमार, तपाईँहरूले प्रश्न अब तपाईँले एन्सर दिन पाउनुहुन्न, तपाईँले सुन्नुहोस्, हेर्नुहोस् र अन्त्यमा कमेन्ट गर्दा पनि हुन्छ, तर प्रतिस्पर्धीको रूपमा रहँदैन। 9 नम्बर यस्तो छ, नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरिएको हो, पुरा मिति भन्नुहोस्। यो शिक्षा सम्बन्धी रहेको छ, सायद उहाँ शिक्षकहरू हुनुहुन्छ, सरकारी टिचर हुनुहुन्छ भने गुड जब टिकाजी भन्दै हुन्छ। ठिक छ, मैले एकदमै मान्नुपर्ने आदरणीय व्यक्ति गणेश सुप्रेती, उहाँ प्रदेश नम्बर 1 को सचिवको रूपमा रहनुभएको छ। नेपाल कम्युनिस्टबाट उहाँ राजनीतिक रूपमा आफ्नो कार्यक्षेत्र अगाडि बढाउनु भएको छ। एकदम बौद्धिक प्राज्ञिक व्यक्तिको रूपमा मिल्छु, म चिन्दछु, किनभने उहाँको नाम मैले बारम्बार सुनिरहेको, उहाँ एकदमै मेरो आफ्नो मान्छे पनि हुनुहुन्छ गणेश सुप्रेती सुशील जी। उहाँको लागि एकचोटि सबैले कमेन्ट लाइक गरिदिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। आजको म सबैभन्दा मैले मान्नुपर्ने सर गणेश सुप्रेती यहाँ देखिरहेको छु, उहाँले पनि हेरिराख्नु भएको छ। गुड जब टिकाजी भन्दै हुन्छ। उहाँको यो कुरालाई मैले स्वीकार्दै उहाँको लागि एकचोटि सबैले लाइक गरिदिनु हुन, सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यस पछाडि म आदेशतिर जान्छु। सञ्जय गुरागाईले पनि यहाँ कमेन्ट देखेर गइराख्नु भएको छ। रमाइलो गर्ने आफ्नो यो छोटो बसाइमा 1 घन्टाको समयमा पनि मन मस्तिष्कमा रहेका विभिन्न खालका कमी कमजोरीहरूलाई दूर गर्न आफूले केही ज्ञानका माध्यमबाट 12 जना प्रतिस्पर्धीहरू, अगाडिका प्रतिस्पर्धीहरूले पछाडिका प्रश्नको उत्तर दिन पाउनुहुन्न। हामीले 9 विकेट पनि झरिसकेको छ, 9 विकेट पनि भइसकेको छ। जम्मा 12वटा खेलाडीमा 9 खेलाडी पनि हामीले आउट गरिसकेका छौँ र 10 नम्बर दिएर अनु शिवाकोटी भुसाले पनि हेरिराख्नु भएको छ। दिदीलाई नमस्कार। सिर्जना ढुङ्गेले पनि हेरिराख्नु भएको छ। यशोदा बस्नेत गर्तौलाले 2034 वैशाख 1 गते भन्नुभएको छ। के कस्तो एन्सर लेख्नुभएको मैले बुझिनँ। मेरो पछाडि आज निर्णायक ओमप्रकाश निरौलाले निर्णायक 1 घन्टाको लागि शिव लम्साल लाई नियुक्त गर्नुभएको छ र गीता दाहाल। यसरी तपाईँहरूको कमेन्ट आइरहेको छ र 10 नम्बर लिएर अगाडि बढ्ने अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्दछु, किनभने मसँग कोरोनाका अपडेटहरू आज कति सरे के भयो, 7 बजेसम्मको विभिन्न पत्रकार न्युजहरू, विभिन्न श्रव्य दृश्य सामग्रीदेखि लिएर पत्रपत्रिकाहरू, पत्रकार विभिन्न खालका अनलाइन न्युजहरूबाट मैले कलेक्सन गरेर तपाईँलाई एक पेजको कोरोनाको समाचार ल्याएको छु। 10 कसले दिँदो रहेछ म हेर्दैछु। विस्मिता भट्टराईले 10 लेख्नु भएको रहेछ। उहाँले गड मात्रै लेख्नु भएको रहेछ, म झुकेछु, सरी त्यसको लागि। मैले हेर्दैछु कसले 10 नम्बर दिएर मैले अनुमति दिँदो रहेछ, हेर्दैछु। 10 नम्बर दिएर अनुमति कसले दिँदो रहेछ? प्रकाश नेउपाने 2067 भन्दै हुनुहुन्छ। ए मैले एन्सर अघि मैले एकछिन 9 नम्बरको एन्सर मैले भेरी नाइस। ए मैले एन्सर म एकचोटि सरी, एकचोटि 9 नम्बरको मैले एन्सर मैले भनेको छुइनँ। मैले यहाँ एन्सर खोज्दैछु। एन्सर 9 9 9 55 होइन, 75 पनि होइन, 66 पनि होइन, 50 पनि होइन, 56 पनि होइन, होइन 65 पनि होइन, 69 34 64 केही पनि होइन। यहाँ एन्सर देखिनँ मैले। 68 पनि होइन, 58 पनि होइन, 58 पनि होइन। म तपाईँलाई अलिकति हिन्ट्स दिन्छु। प्रश्न नम्बर 9 को विक्रम सम्वत 2049 मा छ, कति महिना कति गते त्यति मात्र लेखिदिनु हुन। नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गरेको हो? पुरा मिति भन्नुहोस्। 2049 सालमा हो। यो राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र 28मा यसरी हामीले अलिकति शिक्षा सम्बन्धी कुराहरू रहेको छ। भूपाल कार्कीले पनि हेरिराख्नु भएको छ। विभिन्न योजनाहरू प्रतिवेदनहरू आएका हुन् 2049 सालमा। र रमेश कँडेल उहाँ पनि शाखा अधिकृत हुनुहुन्छ नेपाल सरकारको, उहाँले पनि हेरिराख्नु भएको छ, उहाँ पनि कमजोर हुनुहुन्न। हाम्रो 9वटा प्रतिस्पर्धीहरूलाई हामीले आउट गरिदिइसकेका छौँ। र रमेश कँडेल उहाँ पनि नेपाल सरकारको शाखा अधिकृत। त्यसै गरी प्रकाश नेउपाने ज्ञानवर्धक छ भन्दै हुन्छ, आएन भन्दै हुन्छ। ठिक छ, मैले तपाईँहरूले पाँचजनाले पाँच पास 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 लेख्नुभयो भने मैले यसको सट्टा अर्को प्रश्न लेख्नु छु। वैशाख 1 भन्नुभएको छ, गलत। पाँचजनाले यो प्रश्न गाह्रो भएको छ भने 2049 साल असार 12 गते भन्नुभएको छ। म एकदम अलिकति असार 12 गते गलत। इन्दु गुरागाई 49 राइट छ, महिना तपाईँको मिलेन, 49 1 11 मिलेन, 49 12 22 अलिकति नजिक नजिकमा पुग्नु भएको छ। अर्याल सोमु भाइ 2049 वैशाख 1 गलत, 2049 5। ल यो प्रश्नको सट्टा मलाई पाँचजनाले पास लेख्नुभयो भने यसको सट्टामा मैले अर्को प्रश्न सोध्नेछु। महेश भट्टराईले पास भन्नुभएको छ एकजनाले, 2049 ज्येष्ठ 25 गलत। किशोर कुमार कटुवालले पास भनेको छ दुईजना, चुडामणि पाण्डे तिनजना, पाँचजना, अब दुईजना पुग्यो भने कडेरे नकुले चारजना, अब एकजनाले पास भन्नुभयो भने हरिकुमार कटुवाल पाँचजना। एकदम सामाजिक एकदम बुझ्नुपर्ने प्रश्नको एन्सर थियो, यस्तो गहिरेर हामीले पढ्नुपर्ने थियो। यसको म एकचोटि सुनाउँछु। नेपाल सरकारले प्राथमिक तहमा भनेको अहिले आधारभूत शिक्षा छ, त्यतिखेर प्राथमिक तह थियो। आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म र 9 देखि 12 सम्म यसरी अहिले दुई धारमा छुट्याएको अवस्था देखिन्छ। र नेपाल सरकारले प्राथमिक भनेको पहिले 1 कक्षादेखि 5 कक्षासम्म, निम्न माध्यमिक भनेको 6 कक्षादेखि 8 कक्षासम्म र माध्यमिक भनेको चाहिँ 9 देखि 10 सम्म, उच्च माध्यमिक भनेको 10 देखि 11 12 सम्म र त्यस पछाडि उच्च माध्यमिक भन्दै विश्वविद्यालय स्नातक अनि स्नातकोत्तर र एमफिल हाम्रो 1.5 महिनाको कोर्स 15 महिने, त्यसै गरी पिएचडीको यसरी कोर्सहरू डिजाइन गरेको थियो। तर अहिले त्यतिखेरको अवस्थामा प्राथमिक तह भनेको चाहिँ म प्रश्न सोधेर यसको एन्सर भनिदिन्छु फेरि। नेपाल सरकारले प्राथमिक तहमा भर्ना हुँदा जन्मदर्ताको प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने निर्णय कहिले गर्यो? यसको राइट एन्सर टिपोट गर्नुहोस्, तपाईँहरूलाई पछि पनि काम लाग्छ। विक्रमसम्म 2049 साल 11 महिना 4 गते, 11 महिना 4 गते 49 सालमा एउटा प्रतिवेदन शिक्षा मन्त्रालयले एउटा प्रतिवेदन राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन एउटा छ, त्यो एकचोटि हेर्नुहोस्। त्यो निकै पेजको छ, तपाईँहरूले त्यसमा धेरै कुराहरूको डेटा हेर्नुहुन्छ। दाहाल मोहनले पनि हेरिरहनु भएको छ, अनुराधा पौडेलले पनि हेरिरहनु भएको छ, पुष्पा धमालले पनि हेरिरहनु भएको छ। लाइक गरिदिनु होला। यसको सट्टामा म प्रश्न सोध्छु, 9 नम्बरको प्रश्न एउटा म एक्स्ट्रा प्रश्न सोध्छु। प्रश्न म तपाईँलाई यसो हेर्दैछु, प्रश्न कुन सोधौँ, अब सजिलो सोधौँ भन्ने कुरा छ। मैले हेर्दैछु। लाल मोहर, सजिलो प्रश्न छ, प्रश्न नम्बर 9 को। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन चलाउने कसले चलाएका हुन्? यसको प्रश्न एन्सर दिनुहोला। लाल मोहर भनेको लाल मोहर नलाई केही पनि हुँदैन अहिले। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका हुन्? यो 9 नम्बर साटोको प्रश्न एन्सर हो, ए प्रश्न हो। 9 मेरो एन्सर नै हेर्नु भएन भन्दै हुन्छ, म एकचोटि हेर्छु। पन्थी सङ्गीताले भन्दै हुने 2 49 12 25 भन्नुभएको छ। मैले यसको सट्टामा अर्को पास 5जनाले पास लेखेर अनुमति दिइसक्नु भएको छ। यो भनेको चाहिँ 5जनाले पास गर्यो भने अर्को प्रश्न सोध्ने चलन छ। चन्द्र शमशेर गलत, जनार्दन उप्रेतीले पनि हेर्नुभएको छ। जेम्स जोशीले जङ्गबहादुर शाह भन्नुभएको छ गलत, मिलेन नि भन्दै हुन्छ। शिव लम्साले निर्णायक मैले राखेको छु, मैले भुलचुक गरेँ भने पनि उहाँले सुबोध बाबु, मैले एक दुईवटा एन्सर भेटाएँ, मैले एन्सर भेटाएँ र निर्णायक आदरणीय निर्णायक शिव लम्साल तपाईँलाई मैले निर्णय म यहाँबाट निर्णय गर्दिनँ। यसको राइट एन्सर हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह लेखेको कुनै एउटा मैले एन्सर देखिरहेको छु, त्यो एन्सर पत्ता लगाएर तपाईँले एउटा विजेता घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यसको राइट एन्सर हो पृथ्वीनारायण शाह। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका हुन् भन्ने मैले प्रश्न सोधेको थिएँ। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका हुन् भनेको थिएँ। लाल मोहर लगाउने र राष्ट्रिय झण्डाको चलन चलाउने पृथ्वीनारायण शाह। हामीले कहिले बिर्सनु हुँदैन नेपालको एकीकरण, नेपालको राज्य व्यवस्था अथवा नेपाल यो देशलाई अखण्ड हुनबाट, टुक्रिनबाट बचाउन पृथ्वीनारायण शाहको धेरै नै ठुलो योगदान थियो। थानेश्वर भट्टराईले पनि हेरिराख्नु भएको छ, उहाँको एउटा हिजो प्राइज रहेको छ, तपाईँले सम्पर्क गर्नुहोला। सायद मैले फोनबाट भनेको थिएँ, ताकेदा गरेको थिएँ, तपाईँले पाउनुभयो होला। मनोज काफले जुद्ध शमशेर भन्नुभएको छ, मैले एन्सर पाइसकेपछि पृथ्वीनारायण शाह कसको आउँदो रहेछ हेर्दैछु। पृथ्वीनारायण शाह भएको यहाँ अहिले मैले निर्णायक मण्डल शिव लम्सालाई मैले यसको एन्सर फाइन्ड आउट गरिदिनु हुन। विनोद दाहाल भाइले पनि हेरिरहेका छन्। सञ्जय गुरागाईले पृथ्वीनारायण शाह भन्दै हुनुहुन्छ। चाँडोभन्दा चाँडो आजको निर्णायक मण्डलमा ओम प्रकाश निरौला, आजको प्रायोजक ओम प्रकाश निरौलाले शिव लम्साललाई निर्णायकको रूपमा राख्नु भएको छ। मैले निर्णय गर्न सक्दिनँ। शिव लम्साले सङ्गीता कणेल, सङ्गीता खड्का बधाई भन्दै हुन्छ। सङ्गीता खड्का बधाई छ, तपाईँले अब प्रश्न दिनु पाउनुहुन्न। 9 नम्बरको 9वटा ब्याट्सम्यान हामीले आउट गरिसकेका छौँ, सिनियर खेलाडीहरू। सङ्गीता, मैले एउटा रमाइलोको लागि तपाईँहरूलाई क्रिकेटका विभिन्न खेलाडीहरूसँग एउटा तुलना मात्र गरेको, अन्यथा नलिनु होला, एउटा रमाइलोको लागि मात्रै भनेको हुँ, त्यसलाई फेरि म बारम्बार दोहोऱ्याउँदिनँ। सङ्गीता, तपाईँलाई बधाई छ, तपाईँले सङ्गीता खड्का, तपाईँलाई बधाई छ, तपाईँले यो प्रश्नको उत्तर मिलाउनु भएको छ। अब एकचोटि फेरि हाम्रो पुरानै सिस्टममा हामी जान्छौँ। एकचोटि फेरि सबैले लाइक गरिदिएर आजको प्रायोजक ओम प्रकाश निरौलालाई धेरैभन्दा धेरै लाइक गरिदिएर स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। योभन्दा अगाडि मैले भनिसकेको थिएँ हाम्रो प्रदेश नम्बर 1 को र योभन्दा अगाडि सांसदमा उठ्नुभएको गणेश उप्रेती आदरणीय व्यक्ति, मैले धेरै मान्नुपर्ने व्यक्तिले पनि हेरिराख्नु भएको छ। त्यसै गरी मेजर, आर्मीको मेजरले पनि हेरिराख्नु भएको छ। नेपाल सरकारका विभिन्न 5-7 जना अफिसरहरू, मेरो साथीहरू यसो हेरिरहेको छु, उहाँहरूले पनि जज गरेर हेरिराख्नु भएको छ। प्रश्नहरू उहाँहरूलाई मैले उहाँहरूले मिलाउनु भएको थियो भने प्रश्न दिन पाउनुहुन्न। नितेश सिलवालले पृथ्वीनारायण शाह भन्नुभएको छ, उहाँ पनि ब्याचलरको आइएससी बिएससीको कलेज टपर हो, उहाँले पनि हेरिराख्नु भएको छ। र कसले अगाडि बढ्दो रहेछ, भीमा उप्रेती। भीमा उप्रेतीले 10 नम्बर लेखेर तपाईँ अगाडि बढ्नुहोस् भन्ने अनुमति दिनुभएको छ। म अब ढिलो नगरिकन हामीसँग 3टा प्रश्नहरू मात्र बाँकी छन्। हामीले 9वटा खेलाडीहरू, 9वटा ब्याट्सम्यानहरू, सिनियर खेलाडीहरूलाई हामीले हटाइसकेका छौँ। अब उहाँहरूले प्रश्न दिन पाउनुहुन्न, अब तपाईँहरूको चान्स हुनसक्छ। 10औँ प्रश्न यस्तो छ, म एकचोटि प्रश्न हेर्दैछु, मसँग धेरै प्रश्नहरू छन्। यो एकदमै सजिलो, धेरै सजिलो, यो चाँडोभन्दा चाँडो कसले मिलाउँदो रहेछ, यो पनि स्थानीय तहसँग सम्बन्धित छ। स्थानीय तह निर्वाचन 2074, अहिले मैले भनेको थिएँ स्थानीय सञ्चालन ऐन 2074 र 753वटा छन् भन्ने कुराहरू हामीले अलिकति कुराहरू यसको ब्याकग्राउन्ड अलिकति बुझ्नुपर्छ। स्थानीय तह निर्वाचन 2074मा मेयर र उपमेयर दुवै महिला विजयी भएको महानगरपालिका कुन हो, लेख्नुहोस्। म एकचोटि फेरि प्रश्न सोधेँ, स्थानीय तह निर्वाचन 2074मा मेयर र उपमेयर किनभने मेयर र उपमेयरमा एकजना केटा एकजना केटी हुनुपर्थ्यो अथवा एकजना पुरुष एकजना महिला हुनुपर्थ्यो। अब त्यसमा चाहिँ दुईटैमा महिला महिला भएको स्थानीय तह निर्वाचन 2074 मा मेयर र उपमेयर दुवै महिला विजयी भएको महानगरपालिका कुन हो लेख्नुहोस्। म एन्सरको खोजीमा गएँ। प्रजा घिमिरेले पनि हेरिराख्नु भएको छ, सफलताको खोजी भन्दै हुन्छ, ठिक छ। तपाईँहरूको एउटा भरतपुर भन्नुभएको छ, तपाईँको अलिकति मिलेन, अलिकति भरतपुर भन्नुभएको छ। मैले एन्सर अलिकति पुरा एन्सर खोजिरहेको छु। दुर्गा शिवाकोटी चितवन भन्नुभएको छ, उहाँले पनि हेरिरहेको भएको छ, उहाँलाई स्वागत छ यस कार्यक्रममा। सञ्जय गुरागाईले पनि मैले हेरिरहेको छु, भरतपुर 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 भन्नुभएको छ। तपाईँहरूको बाँके, रमेश कँडेल बाँके भन्नुभएको छ, गलत, किनभने रमेश कँडेल भनेको मेरो नेपालगञ्जमा सँगै पढ्ने साथी हो। मैले ब्याचलर नेपालगञ्जबाट गरेको थिएँ, उहाँले धेरै भरपुर धेरै नै सहयोग गर्नुभएको थियो। रमेश कँडेल अहिले नेपाल सरकारको शाखा अधिकृत हुनुहुन्छ। रमेश घिमिरेले भरतपुर भन्नुभएको छ, मैले हेरिरहेको छु। मैले राइट एन्सर भेटिसकेँ, राइट एन्सर भेटिसकेँ। र आजको निर्णायक शिव लम्साल भरतपुर महानगरपालिका लेखेको कुन जुनै एन्सर भेट्नुहुन्छ तपाईँले चाँडोभन्दा चाँडो कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिका, भरतपुर महानगरपालिका, किनभने भरतपुर मात्रै हुँदा चाहिँ गाउँपालिका पनि हुनसक्छ, नगर उपमहानगरपालिका जे पनि हुनसक्छ, त्यसरी पुरा लेख्नुपर्ने हुन्छ। जस्तै मैले हिजो उदाहरण दिएको थिएँ, टिकाराम भन्ने बित्तिकै टिकाराम खड्का पनि हुनसक्छ, टिकाराम खड्की पनि हुनसक्छ, टिकाराम चाहिँ उप्रेती पनि हुनसक्छ, टिकाराम बस्नेत पनि हुनसक्छ। त्यसरी अपुरो आदि लङ्गडो खालको एन्सर नदिनु होला। मैले हेरिरहेको छु यहाँ भरतपुर भरतपुर आइरहेको छ। कुमार बुढाथोकीले पनि भरतपुर महानगरपालिका एकदम राइट एन्सर दिनुभएको छ। सायद निर्णयले तपाईँलाई न्याय गर्नुहुन्छ होला, तपाईँको अब तपाईँ भाग्यशाली बन्नुहुन्छ। नेटो भरतपुर महानगरपालिका केदार चौलागाईले पनि मिलाउनु भएको छ, सिर्जना बरालले पनि धनगढी भन्नुभएको छ, भरत जिम्माले भरतपुर नगरपालिका भन्नुभएको छ, आरएन स्मिता खड्काले गर्तौलाले वीरगञ्ज महानगरपालिका भन्नुभएको छ, सिटौला मुना दुलालले भरतपुर नगरपालिका भन्नुभएको छ। तपाईँहरूको धेरै भरतपुर भरतपुर आएको छ। चाँडोभन्दा चाँडो आदरणीय यस कार्यक्रमको हाजिरजवाब प्रतियोगिताको निर्णायक, हामीले एउटा प्रविधिको युगमा पनि निर्णायकलाई छुट्टै राखेर चाहिँ एउटा यसरी हामीसँग यो प्रविधिसँग जोडिएका छौँ। अहिलेको 21औँ शताब्दीमा आएर पनि हामीले विज्ञान र प्रविधिका कुराहरूसँग हामी टाढ्यौँ भने हामीले ज्ञान आर्जन गर्न सक्दैनौँ। विभिन्न खालका नवीनतम कुराहरू, नवीनतम सूचनाहरू र दैनन्दिन रूपमा चाहिँ विभिन्न खालका सूचनाहरू हामीले सङ्कलन गरेर हेर्नुपर्ने हुन्छ। दिलीप भण्डारीले पनि हेरिरहनु भएको छ, उहाँ एकदमै राम्रो सर हुनुहुन्छ। उहाँ एकदमै मैले पहिले बोर्डिङ पढाउँदाखेरि उहाँ एकदमै एउटा स्कुल चलाएर भाइस प्रिन्सिपल हुनुभएको थियो दिलीप भण्डारी, उहाँ पनि हेरिराख्नु भएको छ। सन्तोष भूषालले पनि हेरिराख्नु भएको छ। दारा सिधै उहाँहरूको तपाईँहरूको किशोर कुमार कटुवाल, किशोर कुमार कटुवाललाई उहाँले राइट एन्सर मानिसक्नु भएको छ, राइट एन्सर मानिसक्नु भएको छ उहाँले। अब उहाँले पनि एन्सर दिन पाउनुहुन्न। आदरणीय शिव लम्सालले पनि निर्णायकको रूपमा आज बस्नुभएको छ। धर्म गौतमले पनि हेरिराख्नु भएको छ। यावत रूपमा तपाईँहरूको यो सम्बन्ध, तपाईँहरूको हेराइ, तपाईँहरूको यो प्रविधिसँग जोडिराख्नु भएको छ। ढिलोभन्दा ढिलो नगरिकन अब चाँडोभन्दा चाँडो लाइक गरिदिनु हुन। आजको प्रायोजक गर्नुभएको छ ओम प्रकाश निरौला, इटरीमा उहाँको मेडिकल छ। तपाईँहरू गएर उहाँसँग केही परामर्शहरू, मेडिकल सम्बन्धी केही कुराहरू गर्न सक्नुहुन्छ भने, त्यस्तो आवश्यकता तपाईँहरूको साथ सहयोग चाहिन्छ भने उहाँले धेरै सहयोग गर्नुहुन्छ भन्ने कुरा पनि मलाई जानकारी गराउनु भएको थियो। धेरै मिजासिलो, धेरै समाजसेवामा लाग्ने र एकदमै राम्रो खालको व्यक्ति हुनुहुन्छ। उहाँ रतोमाई 8मा हुनुहुन्छ। उहाँ मोती डाम्राभिटा दुर्गा माध्यमिक विद्यालयको मोती सर भनेर चिनिने उहाँको भाइ हुनुहुन्छ। कुमार बुढाथोकी 11 नम्बर अगाडि बुढाथोकी सर भन्दै हुन्छ। ठिक छ, मैले यो यस्तै खालको समस्याहरू, यस्ता खालका समस्याहरूलाई सही तरिकाले पहिचान गरेर मैले समाधानका बाटाहरू देखाउन नसक्ने, मैले एक्लै गर्न नसक्ने भएको कारणले गर्दा आज मलाई जजको आवश्यकता परेको थियो र जजको रूपमा रहनु भएको थियो शिव लम्साल। उहाँलाई मैले धेरै नै अधिकार दिएको थिएँ। अब ढिलो नगरिकन तपाईँलाई 11 नम्बर दिएर आदेश दिनुहुन हार्दिक। सन्तोष भूषाल, सन्तोष भूषालले 11 वेल डन सर भन्दै हुन्छ। दिलीप भण्डारी उहाँ एकदमै मेरो मिल्ने सर हो। पहिले म केही समय काठमाडौँमा बस्दा मैले पनि बोर्डिङ स्कुल पढाएको थिएँ, त्यतिखेर भेट भएको थियो सरसँग र उहाँले पनि गरिराख्नु भएको छ र 11 नम्बर दिएर आदेश दिनुभएको छ। 11 नम्बर खेलकुद सम्बन्धी छ। सायद यो दिलीप भण्डारी सरले यो मिलाउनुहुन्छ होला। उहाँ विभिन्न क्रिकेट बास्केटबलको उहाँ कोच पनि हुनुहुन्छ, यो सायद उहाँले मिलाउनुहुन्छ होला। प्रश्न यस्तो छ, 13औँ दक्षिण एसियाली खेलकुद, 13औँ दक्षिण एसियाली खेलकुदमा प्रथम, द्वितीय र तृतीय, प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्र कुन कुन हुन्? फेरि प्रश्न एकचोटि हजुरहरूलाई दोहोऱ्याउँछु। 13औँ दक्षिण एसियाली खेलकुदमा प्रथम, द्वितीय र तृतीय भनेको प्रथम, फर्स्ट, सेकेन्ड र थर्ड। तपाईँहरू नेपाली बुझ्ने नबुझ्ने पनि हुनुहुन्छ होला। 13औँ दक्षिण एसियाली खेलकुदमा फर्स्ट, सेकेन्ड र थर्ड स्थान हासिल गर्ने राष्ट्र कुन कुन हुन्? देशको नाम भन्नुहोस्, देशको नाम भन्नुहोस्।
यहाँ सुबोध बाबु पराजुलीले मेरो कमेन्टप्रति ध्यान आकर्षण गराउन चाहन्छु भन्दै हुन्छ। ठिक छ सर, तपाईँले गरेको कुराहरूमा आजको निर्णायक शिव लम्सालले तपाईँलाई हेर्नुहुन्छ। मैले यो दायाँ बायाँ गरेर धेरै कुरा बोले पनि अब उहाँको कमेन्ट नआइजेनसँग हाम्रो पर्खाइ हुन्छ। त्यो अवस्थामा केही कुराहरूसँग तपाईँहरूसँग अन्तर्क्रिया, केही कुराहरूसँग तपाईँहरूसँग यो विचारको एउटा साटासाट सम्प्रेषण गर्ने एउटा माध्यम हामीसँग खोज्छौँ। इन्डिया नेपाल श्रीलङ्का भन्नुभएको छ, इन्डिया नेपाल श्रीलङ्का भन्दै हुन्छ। मैले हेर्दैछु यहाँनिर नेपाल इन्डिया श्रीलङ्का भन्दै हुन्छ। यहाँनिर मैले हेरिरहेको छु, यसको राइट एन्सर मैले भेटिसकेँ। यसको राइट एन्सर हो भारत। यहाँ हेरिरहेको छु, मैले एउटा एन्सर मात्र देखेँ भने भारत, एकछिन, भारत नेपाल, श्रीलङ्का। मैले राइट एन्सर भेटिसकेँ। आदरणीय निर्णायक शिव लम्साल, आजको निर्णायक शिव लम्साल, महेन्द्र ठाकुरले पनि हेरिराख्नु भएको छ, अर्याल सोमु भाइले पनि हेरिराख्नु भएको छ, तारनाथ सुवेदीले पनि इन्डिया नेपाल पाकिस्तान भन्नुभएको छ, पाकिस्तान होइन। यसको राइट एन्सर हो, मैले राइट एन्सर देखिसकेँ। भारत, नेपाल र श्रीलङ्का। पहिलो 13औं दक्षिण एसियाली खेलकुदमा प्रथम स्थान भारतले, द्वितीय अथवा दोस्रो स्थान नेपालले र तृतीय स्थान श्रीलङ्काले गरेको थियो। चाँडोभन्दा चाँडो यसको निर्णय गरिदिनु हुन आदरणीय आजको निर्णायक शिव लम्साल, उहाँले निर्णय गर्दै हुनुहुन्छ, हेरिराख्नु भएको छ, जज गर्नुहुन्छ। उहाँले भारत, नेपाल र श्रीलङ्का क्रमशः लेखिएको एन्सरलाई हेरेर भूपाल बुढाथोकी आज उहाँको लागि पनि एउटा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। योभन्दा अगाडिको प्रायोजकको रूपमा 100-100को रिचार्ज कार्ड, 1212वटा प्रश्नहरू 100-100को रिचार्ज कार्ड उहाँले उपलब्ध गराएर हामीलाई यो कार्यक्रममा सहयोग गर्नुभएको थियो। उहाँ पनि यो कार्यक्रमको चाहिँ अगाडिको प्रायोजकको रूपमा रहनुभएको छ। धेरै राम्रो समाजसेवीको रूपमा म चिन्दछु। हेमन्त दाहालले पनि हेरिराख्नु भएको छ, सर नमस्ते भन्दै हुनुहुन्छ। सुजना भट्टराईले पनि नेपाल, इन्डिया, नेपाल र श्रीलङ्का भन्दै हुनुहुन्छ। प्रशान्त खतिवडा भन्नुभएको छ लम्साल शिवले। प्रशान्त खतिवडा तपाईँलाई बधाई छ, तपाईँले यहाँ उहाँले विजेता घोषणा गरिसक्नु भएको छ प्रशान्त खतिवडा। र 11 नम्बर हामीले प्रश्न सक्यौँ। अब हामीसँग एउटा मात्र विजेता भाग्यशाली को बन्नु हुने रहेछ म हेरिरहेको छु। तपाईँहरूसँग सबैसँग जोडिराख्नु भएको छ, धेरै लाइक गर्नुभएको छ। अब हामी ढिलोभन्दा ढिलो नगरिकन चाँडोभन्दा चाँडो हाम्रो पहिलो स्टेप तपाईँहरूले बुझिसक्नु भएको छ। तपाईँलाई मैले केही नभनिकन लाइक नगर भनिकन, केही नभनिकन अर्डरै नगर्ने तपाईँ लाइक दिइसक्नु भएको छ। पहिलो स्टेप हाम्रो लाइक हो। लाइक आजको प्रायोजकको रूपमा रहनु भएको छ ओम प्रकाश निरौला। ओम प्रकाश निरौलालाई लाइक गरिसकेपछि हामी आदेशमा जान्छौँ। 12 नम्बर लिएर आजको अन्तिम प्रश्न छ 12 नम्बर। र यो प्रश्नको उत्तर कसले मिलाउनु हुँदो रहेछ म हेर्दैछु। आजको भाग्यशाली प्रतिस्पर्धी को बन्नु हुने रहेछ 12 नम्बरको म हेरिरहेको छु। तपाईँको अन्तिम एन्सर यो कानुन सम्बन्धी छ, कानुन सम्बन्धी छ। त्यसैले आदेश दिनुहुन 12 नम्बर लेखेर आदेश दिनुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको प्रशान्त खतिवडाको थर्डमा छ भन्दै हुन्छ। आदरणीय निर्णायक शिव लम्साल ज्यूलाई एकचोटि प्रशान्त खतिवडाको थर्डमा छ भन्ने खालको कमेन्ट पनि आएको छ, एकचोटि चेक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसरी तपाईँहरू हेर्ने क्रम लास्ट भन्दै हुन्छ प्रकाश भट्टराई। ठिक छ, भोलि पनि यसरी नै हामी जोडिनेछौँ। कोरोना समाचार ए ठिक छ, हाम्रो जेम्स जोशी उहाँ वाणिज्य ब्याङ्कको अधिकृत हुनुहुन्छ, उहाँले पनि कोरोनाको समाचार छिटो सुनाउनु भन्दै हुनुहुन्छ। म 12 नम्बर प्रश्न यस्तो छ, मुलुकी देवानी संहिता ऐन 2074 मा कुन मितिमा प्रमाणीकरण भएको थियो? पुरा मिति भन्नुहोस्। प्रश्न यस्तो छ, मुलुकी देवानी संहिता ऐन 2074 कुन मितिमा प्रमाणीकरण भएको थियो? पुरा मिति भन्नुहोस्। अब म एन्सरको खोजी गर्दैछु। मेरोमा फर्स्ट देखायो भन्दै हुन्छ ल शिव लम्सालले। धर्म गौतमले पनि हेरिराख्नु भएको छ। मैले प्रश्न सोधिसकेँ। आजको अन्तिम प्रश्न छ, मुलुकी देवानी ऐन 2074 मा कुन मितिमा प्रमाणीकरण भएको थियो? पुरा मिति भन्नुहोस्, आदि मिति भनेर पनि हुँदैन। मुलुकी देवानी ऐन 2074 कुन मितिमा प्रमाणीकरण भएको थियो? पुरा मिति भन्नुहोस्। म हेरिरहेको छु। अर्याल समूह भाइ last not list भन्दै हुन्छ। ठिक छ। अब थानेश्वर भट्टराईले 2075 5 भन्नुभएको छ, गलत। केदार चौलागाईले 12, आयुष उप्रेती भाइले पनि हेरिराख्नु भएको छ, उहाँलाई स्वागत छ। एकदमै रत्तोमय 8को हुनुहुन्छ र मेरो भाइ पनि हुनुहुन्छ आयुष उप्रेती, र उहाँले एउटा भिडियो तपाईँहरूको माझमा सेयर गर्नुभएको छ। उहाँ प्रतिस्पर्धाको लागि त्यो भिडियो उहाँले सेयर गर्नुभएको थियो। त्यसलाई धेरैभन्दा धेरै सेयर गरेर तपाईँहरूको उहाँको भ्युज बढाइदिनु हुन एउटा टिकटकमा भएको भिडियो उहाँले पोस्ट गर्नुभएको थियो अरे, त्यसमा यो प्रतिस्पर्धीको लागि राखेको भिडियो भनेर मलाई जानकारी गराउनु भएको थियो। तपाईँहरूले सेयर धेरैभन्दा धेरै आफ्नो ठाउँको व्यक्तिलाई, प्रतिभालाई जोगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। उहाँले योभन्दा अगाडि विभिन्न खालका प्रतियोगिताहरू नेपाल फर्स्ट पनि भन्नुभएको थियो डान्समा।
मैले हेरिरहेको छु 2014, मैले हेरिरहेको छु 2074, गलत गलत, यहाँ हेरिरहेको छु 4 गलत। मैले एन्सर मात्रै देखेँ भने मुलुकी देवानी ऐन 2074 कुन मितिमा प्रमाणीकरण भएको थियो, पुरा मिति भन्नुहोस्। म हेरिरहेको छु, एन्सर तपाईँहरूको आएको छैन। पुरा मिति भन्नुहोस् भनेको थिएँ, पुरा मिति भन्नुहोस् भनेको थिएँ, तपाईँहरूको एन्सर आएको थिएन। आइसक्यो, एउटा एन्सर आइसक्यो, एउटा एन्सर आइसक्यो, मैले एन्सर देखिसकेँ, मैले एन्सर देखिसकेँ। अब यो चुडामणि पाण्डे सरले पनि हेरिराख्नु भएको छ, सञ्जय दवाडे 2076 पौष 14 भन्नुभएको छ, भीम गुरागाईले पनि हेरिराख्नु भएको छ, मनोज काफ्लेले 2074 5 भन्नुभएको छ। मुलुकी देवानी संहिता ऐन 2074 कुन मितिमा प्रमाणीकरण भएको थियो, पुरा मिति भन्नुहोस्। मैले एन्सर देखिसकेँ। यसको राइट एन्सर हो 2074 साल 6 महिना 30 गते। 2074 साल 6 महिना 30 गते। यो एन्सर आजको निर्णायक मण्डलमा हुनुहुन्छ शिव लम्साल। 2074 साल असोज 30 गते भएको एन्सरलाई फाइन्ड आउट गरेर तपाईँले कमेन्टमा एउटा रिजल्ट निकालिदिनु हुन म हार्दिक अनुरोध गर्छु। राम्ररी हेर्नु भन्दै हुन्छ, ठिक छ, म अहिले उहाँले हेर्नुहुन्छ। सन्तोष भूषालले पनि 2074 5/4 भन्नुभएको छ। मुलुकी देवानी संहिता ऐन 2074 कुन मितिमा प्रमाणीकरण भएको थियो, पुरा मिति लेख्नुहोस् भनेको थिएँ। 2074 साल 6 महिना 30 गते यसको राइट एन्सर हो। अब यस पछाडि हामीले कोरोनाको समाचार छ। कोरोना सम्बन्धी मैले धेरै नै खोजेर भेटाएर पत्रकारहरूलाई फोन गरेर मैले भेटाएको छु। भोजराज दाहाल भन्नुभएको छ। यो भोजराज दाहाल सर एकचोटि उहाँको क्यान्सल गर्नु होला कि उहाँले अगाडि मिलाउनु भएको छ, तपाईँले झुक्किनु भयो होला। भोजराज दाहालको अगाडि मिलेको छ, उहाँ दोस्रो प्रतिस्पर्धी बन्न पाउनुहुन्न। दोस्रो यदि भोजराज दाहालको मिलाउनु भएको छैन भने एकचोटि चेक गर्नु हुन पनि हार्दिक अनुरोध गर्छु। एकजना प्रतिस्पर्धीलाई दोहोरो विजेता बनाइने छैन। यदि भोजराज दाहालले अगाडि मिलाउनु भएको थिएन भने चाहिँ भोजराज दाहाल भनेर लेख्नु भएको छ। बधाई छ तपाईँलाई। मैले सायद भोजराज दाहालले पनि अगाडि मिलाउनु भएको जस्तो लाग्थ्यो, तर मिलाउनु भएको रहन्छ। र बधाई छ भोजराज सर तपाईँलाई, तपाईँले यो प्रश्नको एन्सर मिलाउनु भएको छ। र जाँदा जाँदै कोरोना सम्बन्धी केही समाचारहरू मैले कलेक्सन गरेर लेखेको छु। बद्री तिमसिना ग्रेट प्रोग्राम भाइ भन्दै हुन्छ, सबिन गुप्ताले सर मेरो पनि भन्दै हुन्छ, ठिक छ तपाईँहरू हेर्नु भन्दै हुन्छ। आर्यन स्मिता गर्तोलाले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको अलिकति घट्ने क्रम छ। अब म कोरोना सम्बन्धी समाचारहरू मैले लिएको छु, अलिकति म तपाईँहरूलाई पढेर सुनाउँछु के छ त कोरोना सम्बन्धी भन्ने कुरामा। अलिकति कोरोना सम्बन्धी नेपालमा आज विक्रमसम्म 2077 साल 1 महिना 12 गते शुक्रबार हो र नेपालमा शुक्रबारसम्म कुल सङ्क्रमितको सङ्ख्या 48 नै रहेको छ, 48 भन्दा बढेको छैन। नयाँ दिल्ली भारतमा पछिल्लो 24 घण्टामा 1684 सङ्क्रमित थपिएका छन् र भारतमा पछिल्ला केही दिन यता सङ्क्रमितको सङ्ख्या दैनिक बढिरहेको छ। यसरी त्यही भएर भारतबाट आएका जनताहरू अथवा त्यहाँ मानिसहरूसँग हामीले नजिकिने, अलिकति उनीहरूसँग डिस्टेन्स पनि टाढा राखेर हामी बस्नु जोगिनुपर्ने हुन्छ। त्यही उदयपुरको घटना त्यही नै हो। उदयपुरमा त्यही अलिकति विचार नपुऱ्याएर त्यस्तो अलिकति दिनानुदिन सङ्ख्या बढ्ने थपिने भइरहेको छ। भारतीय स्वास्थ्य मन्त्रालयले नियमित ब्रिफिङका क्रममा भारतमा पछिल्लो 24 घण्टामा 424 कोरोना सङ्क्रमितको उपचारपछि अस्पतालबाट डिस्चार्ज गरिएको जानकारी दिएको छ। हालसम्म भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या 23,077 पुगेको छ। उपचारपछि ठिक हुनेको सङ्ख्या देशभरमा 4,749 पुगेको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ। जुन कुल सङ्क्रमितको 20.57% मानिसहरू ठिक भएको बताइएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या 48 जना रहेको जनाइएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर देवकोटाका अनुसार कोरोना भाइरसको सङ्क्रमणबाट 10 जना निको भएको जानकारी पनि दिएका छन्। र अहिले नेपालको अवस्था हेर्ने हो भने 10 जना निको भएर गइसकेको र 48 जना चाहिँ अझै पनि सङ्क्रमित छन्। पहिले 2 3 भन्दै दिनानुदिन 3 गुणा 2 गुणा 4 गुणा बढिरहेको छ। त्यसैले हामीले अलिकति संयमता अपनाएर अलिकति जोगिने अथवा नचिनेको मान्छेहरूसँग धेरै अब नजिकिने अथवा ग्रुपिङ भएर समूह बनाएर चाहिँ हामी हिँड्नु हुँदैन। म हेरिरहेको छु सन्तोष भूषालले गुड नाइट भाइ भन्दै हुन्छ। ठिक छ, तपाईँहरू कमेन्ट लेख्नुहोला, गुड नाइट गुड नाइट जस्तो खालको कमेन्ट लेख्नुहोला। तपाईँहरूको कमेन्ट म हेर्छु। एकचोटि सबैले लाइक गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्छु, किनभने रमाइलो हो। मैले एकचोटि पानी खाएँ तपाईँहरूको अनुमतिमा, जति पानी खाएँ उति जोस जाँगर आउँछ। मैले पानी खाएँ भने तपाईँहरू लाइक गरिदिनु होला, हार्दिक अनुरोध गर्छु। रमाइलो गर्ने हो एकदमै।
हाँसी मजाक गर्ने हो, रमाइलो गर्ने हो, अलिकति दिमागलाई फ्रेस बनाउने हो। तपाईँहरू जतिसुकै हामीले अलिकति कुरा गरे पनि यस्तो खालको यो विषम परिस्थितिमा, महामारीमा हामी बसेका छौँ। ज्योति कटेल गुड नाइट भाइ, सी you tomorrow भन्दै हुन्छ। ठिक छ, तपाईँहरूको माया मोहले हामी thank you, यो take care, stay home and म हेरिरहेको छु। Thank you all, take care, stay home, म हेरिरहेको छु। Thank you all, take care, stay home and good night to all, special thanks Tikaram दाजु भन्दै हुन्छ सोम अर्याल सोमु भाइ। ठिक छ, तपाईँहरूले माया दिनुभएको छ। वाचिङ भन्दै सबैजनालाई गुड नाइट भनेपछि एकचोटि हाँसौँ, मजाले मजाले हाँसौँ, मजाले हाँसौँ, माया गरौँ, अलिकति मायाको स्टिकरहरू पठाइदिउँ, लाइक गरौँ, लाइकको स्टिकरहरू पठाइदिउँ। यो समय हामीले एकदमै सदुपयोग गर्नुपर्ने हुन्छ। र जाँदा जाँदै म हेरिरहेको छु, समय पनि 1 घन्टा 10 मिनट गएछ, अब अलिकति समय गइसक्यो। त्यसैले तपाईँहरूसँग यो कार्यक्रम सबैको लागि ज्ञानवर्धक छ, अनन्तकालसम्म चलोस्, सबैले सहयोग गरौँ भन्दै हुनुहुन्छ। ठिक छ, म प्रयास गर्नेछु, के कस्तो हुन्छ पछि म जानकारी गराउने नै छु। र सरको प्रोग्राम चलाउने राम्रो छ भन्दै हुन्छ देवकुमार केसी। ठिक छ, उहाँ पनि एकदमै अहिले एकदमै बौद्धिक वर्गको रूपमा धेरै पढ्नु हुँदो रहेछ, हा हा भन्दै हुन्छ। एकचोटि सबैले हाँसौँ, मजाले हाँसेको कमेन्ट गरौँ। ठिक छ, यहाँ रमेश आजको विशेष मैले राखेको थिएँ विशेष धन्यवादको रूपमा रमेश घिमिरे हुनुहुन्थ्यो, त्यसै गरी बुद्धिरमण दमाडी हुनुहुन्थ्यो, प्रकाश नेउपाने हुनुहुन्थ्यो, भरत जिम्मा हुनुहुन्थ्यो, राज बस्नेत आर्मीको मेजर हुनुहुन्थ्यो, नेत्र प्रसाद उप्रेती हुनुहुन्थ्यो, उहाँलाई मैले राखेको थिएँ। सुशील गुरागाई अब फेरि भोलि भेटौँला है भन्दै हुन्छ। ठिक छ, तपाईँहरूलाई एकचोटि म के भन्छु भने विमला गर्तोलाले गुड गुड भन्नुभएको छ। एकचोटि तपाईँहरूलाई कस्तो लाग्यो यो कार्यक्रम, आफ्नो लागेको कमेन्ट लेखेर तपाईँहरू छुटिनु होला। कस्तो लाग्यो, आफूलाई लागेको कुरा हा हा भन्नुभएको छ। ठिक छ, अलिकति रमाइलो यसो हाँसी मजाक यो समयलाई यस्तो खालको महामारी यो देश विश्वमै भएको कुरा हो। यो यस्तो खालको अवस्थामा चाहिँ सरकारबाट मात्रै बाटो नहेरेर हामीले आफ्नो ज्यानको पनि जोखिम नगरिकन आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने सन्देश अरूलाई बाँड्नुपर्ने हुन्छ। भोलिको प्रायोजकको नाम सुनाउनु न भन्दै हुन्छ। ठिक छ, अग्रिम धन्यवाद दिन चाहन्छु भन्दै हुन्छ। यस्ता खालका पोजिटिभ, ठिक छ, तपाईँ एकचोटि आफूलाई लागेको पोजिटिभ यो तपाईँहरूलाई कस्तो लागेको रहेछ यो कार्यक्रम, यसबाट के पाउनुभयो भन्ने कुरा चाहिँ तपाईँको एउटा कमेन्टबाट म हेर्छु। त्यही अनुसार भोलि आउने नआउने कुराहरू पनि म तपाईँलाई डिसिजन गर्छु। लम्साल शिव आजको जज हुनुहुन्थ्यो, निर्णायक मण्डल, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको थियो। यदि उहाँले सहयोग नपुर्याएको भए म तपाईँहरूसँग यसरी नजिकिएर धेरै कुराहरूमा मेरो कमजोरी हुन्थे। म सबै कुरामा म सबै ठिक छु पनि भन्दिनँ। यहाँ आयुषु प्रेतीले लाइक गर्नुभएको छ। उहाँको एउटा टिकटक भिडियो छ, त्यो टिकटक भिडियोमा चाहिँ उहाँले कोरियामा भएका हरेक नृत्य अथवा निकै डान्स कम्पिटिसनमा उहाँको त्यो नृत्यलाई पनि प्रतिस्पर्धीको रूपमा राखिएको कारणले तपाईँले ऋषिकेश नेपाल रतौमे 8का काङ्ग्रेसका युवा नेता, उहाँ एकदमै हेरेर गुड नाइट भाइ भन्दै हुन्छ। ठिक छ, तपाईँले पनि आज मैले तपाईँको दर्शन पाएँ, तपाईँको दर्शन पाएर धेरै खुसी भएको छु। यहाँ हेरिरहेको धेरै रमाइलो। तपाईँले आफ्नो कमेन्ट गर्नुहोला। एकचोटि कार्यक्रम सकिसकेको छ, 12वटा प्रश्न मैले सोधिसकेको छु। आजको प्रायोजकको रूपमा रतौमे 8को ओम प्रकाश निरौला हुनुहुन्थ्यो। उहाँ इटरीमा उहाँले मेडिकल प्राविधिक शिक्षा लिएर उहाँले एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। उहाँलाई मैले सानो बाल्यकालदेखि नै उहाँलाई चिन्ने गर्छु, किनभने उहाँ पढेको स्कुल र मैले पढेको स्कुल सँगै हो। उहाँ एकदमै राम्रो व्यक्तिको रूपमा म मान्दछु। र एकचोटि सबैले आफ्नो कमेन्ट गर्नुहोला, कस्तो लाग्यो यो कार्यक्रम। मैले प्रश्न तपाईँलाई गरेँ, यस प्रश्नको चाहिँ पुरस्कार छैन। कहिलेकाहीँ पुरस्कार बिनाका प्रश्नहरूको पनि हामीले जवाफ दिने गर्नुपर्छ। र तपाईँलाई मैले प्रश्न सोधेको छु, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरो तपाईँलाई अरूलाई सोधेर, चिटिङ गरेर, किताब हेरेर, गुगल खोजेर अथवा आफ्नो नलेजबाट भन्दा पनि तपाईँलाई लागेको कुरो एकचोटि हेर्नुहोला। आजको प्रायोजक गर्नुभएको थियो ओम प्रकाश निरौला, उहाँले पनि आफ्नो खातामा नाम लेख्नु बेस्ट यहाँ यो शाखा अधिकृत रमेश कँडेलले पनि लेख्नुभएको छ, best of luck for program, question quality and valuable छ, शुभकामना भन्दै हुन्छ। एउटा शाखा अधिकृत जस्तो मान्छेले यसो भन्नुभएको छ। पवन अधिकारी, शिव लम्सालजीलाई धन्यवाद, निष्पक्ष निर्णय दिनुभएकोमा धन्यवाद छ भन्दै हुन्छ। शिव लम्सालजीले पनि राम्रो गर्नुभएको छ भन्ने खालको कमेन्ट आयो। नो कमेन्ट दाजु भन्दै हुन्छ। बुद्धि दवाडीलाई कङ्ग्रेचुलेसन भन्नुभएको छ। उहाँलाई आज मैले विशेष धन्यवादको रूपमा यहाँ सम्मान गरेको थिएँ। लम्साल शिवले टिकाराम भाइलाई धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा भन्दै हुन्छ। यो पनि एउटा अवसर हो। देवकुमार एकदम राम्रो लागेको छ। तपाईँले कमेन्ट मात्र लेख्नु होला अनि हामी छुट्टिन्छौँ। एकदमै राम्रो, देवकुमार केसी एकदमै राम्रो लागेको छ। तपाईँले प्रोग्राम चलाएको स्टाइलबाट छ, के अरे स्टाइल बेस्ट छ भन्दै हुन्छ। ठिक छ, एउटा रमाइलो गर्ने, मैले तपाईँले स्टाइल बेस्ट छ भन्नुभयो, तपाईँको लागि मैले एकचोटि पानी है त, मैले पानी खाँदा तपाईँले लाइक गरिदिनु होला। उहाँ देवकुमार केसी उहाँले स्टाइल राम्रो छ भन्दै हुन्छ, मैले पानी खाएको स्टाइल पनि राम्रो लाग्यो अरे। मैले पानी पनि खाइसकेँ।
तपाईँले स्टाइल राम्रो छ भन्नुभयो, ठिक छ। अब हेमन्त खतिवडा, तपाईँले कमेन्ट गर्दै बिदा हुन पनि हार्दिक अनुरोध गर्दछु। आफ्नो कमेन्ट, हेमन्त खतिवडा कार्यक्रम एकदम उत्कृष्ट ज्ञानवर्धक छ, निरन्तरता पाओस् भन्दै हुन्छ। ठिक छ, मैले यसलाई सकभर प्रयास गरेको छु। गुड भाइ भन्दै हुन्छ। अम्बिका उप्रेतीले गुड बाबु भन्दै हुन्छ। अहिले अन्तिम हामीले कार्यक्रम एकदमै सक्न सक्न आँटेका छौँ। रमन ल्युटेल पनि हामीसँग जोडिनु भएको छ। यसै गरी आजको विशेष व्यक्तिको रूपमा मैले मानेको छु गणेश उप्रेती। गणेश उप्रेती प्रदेश नम्बर 1 को सचिवको रूपमा हुनुहुन्छ। उहाँले पनि यो कार्यक्रमलाई भ्यालुएबल दिएर, प्राथमिकता दिएर यसरी समय दिनु भनेको मेरो लागि ठुलो गर्वको विषय हो। उहाँ जस्तो एउटा बौद्धिक व्यक्तिले म यसरी मेरो एउटा त्यो सानो कार्यक्रममा पनि यसरी समय दिएर उहाँले यसरी साथ सहयोग दिनु भनेको चाहिँ उहाँको एउटा गुणलाई म बिर्सन सक्दिनँ। त्यसै गरी रमन लुइटेलले पनि हेरिराख्नु भएको छ। बराली कोविन्दरले पनि दामी दामी भन्दै हुन्छ। ठिक छ, आफूलाई लागेको कुरा, तपाईँहरूको भ्यू पनि घटिरहेको छ, किनभने हामीले कमेन्ट लेख्दै हामीले बिदा भइरहेका छौँ। प्रकाश नेउपानेले मनतातो खानुहोला हरेक 15 मिनटमा भन्दै हुन्छ। ठिक छ, रमाइलो गर्ने एकचोटि यसरी यस्तै हो। अब यो समस्यामा हामीले चाहिँ बसेर मेरो अगाडि छ भन्दै हुन्छ। ठिक छ, एकचोटि म चेक गर्न निष्पक्ष हाम्रो शिव लम्सालाई एकचोटि मैले भनिसकेको छु, उहाँको निर्णय हुनुभएको छ। र अब जाँदा जाँदै अब जति कुरा गरे पनि समय लम्बिएको छ, यो कार्यक्रम पनि लामो भयो भने सुन्नलाई यो लाइभ पछाडि धेरै नराम्रो हुन्छ। त्यसै गरी जाँदा जाँदै आजको विशेष अतिथि, विशेष सम्झना लागेको विशेष धन्यवाद दिने र आठौँ श्रृङ्खलासम्म प्रयोग गर्ने, साथ दिने विभिन्न प्रायोजकहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई सफल बनाउनु हुन तपाईँहरूको उपस्थितिलाई मैले धेरै नै महत्त्व दिँदै तपाईँहरूको माझमा म बिदा हुन चाहन्छु। नमस्कार,